संसदभित्रको सहकार्यले के देखाउँछ भने गगन थापाजी पनि अन्ततः उहाँहरूकै प्रतिनिधि हो कि कङ्ग्रेस एमाले पनि एकदम पार्ट टू।
भनेको देउवा पार्ट 2 हो। त्यसो भए
अहिले पछिल्लो समय फरक होइन, पात्र चाहिँ प्रवृत्ति एउटै हो होइन, पात्र हेर्दाखेरि फरक देखियो।
गगन थापा, केपी ओली र शेरबहादुर देउवामा फरक छैन, त्यसो भए तात्विक फरक छैन।
पछिल्लो घटनाक्रमले त्यस्तै देखाउँछ। कसरी हामीले फरक छन् भनौँ त, खोइ बोलाइ देख्नु भएको छ। हिजो संसदभित्र कति चिचिया देख्नुहुन्थ्यो, गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्यो भन्नुहुन्थ्यो, 6.5 महिना सरकार सञ्चालन, उहाँ संयन्त्रमा पनि हुन्छ गगन थापाजी, प्रमाण यहाँ छ भनेर हल्लाउनुहुन्थ्यो, त्यो पनि कान्तिपुर बोकेर हल्लाउनु हुँदो रहेछ होइन।
रवि लामिछानेको प्रमाण यहाँ छ भन्नुहुन्छ,
प्रमाण होइन, अब हो कागज होइन, मैले भने हो नि त, कागज किन रोस्टमा मसँग प्रमाण छ भन्नुभयो, हामीले लिखितै के गरौँ, सहकारी छानबिन समितिको तर्फबाट प्रमाण भए पेस गरिदिनु होला भनेर लिखित अनुरोध गरौँ गगन थापाजीलाई, प्रमाण पेस गर्न सक्नुभयो।
रित्तो कागज हो यो गगन थापाले रित्तो कागज हल्लायो भन्ने छ क्या चर्चा। ए निवेदनै पठाउनु भयो तपाईँहरूले गगन थापालाई।
निवेदन दियौँ हामीले लिखित, तपाईँसँग भएको प्रमाण किन हामीले प्रमाण भेटाइए, नभेटाएपछि त गगनजी
सभामुखको कमान्डमा संसद चल्नुपर्छ, चलेको छैन अहिले।
सभामुख आफै अराजक भएपछि संसद कसरी अनुशासित हुन्छ भन्नुहोस् त? तपाईँले होइन, तपाईँ कसरी देख्नुभयो शालीन?
शालीन देखिनुहुन्छ सभामुखको त अनुहार हेर्ने, हावभाव भावभङ्गी हेर्ने हो भने।
अस्ति देख्नु भएन त पहिल्यै दिन राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले हामीले बोल्न पाउनु पऱ्यो भनेर त्यत्रो पटक चाहिँ निवेदन गर्दा उहाँले के गर्नुहुन्छ, बस्नुहोस् भनेर आदेश दिनुहुन्छ, मार्शल लाउला जस्तो गर्नुहुन्छ। उहाँहरू उभिँदा उभिँदै पढ्न थाल्नुभयो सबै चाहिँ। अब राष्ट्रपति कार्यालयबाट गएको चाहिँ के अरे चाहिँ सर्व परिपत्रहरू, त्यसको के मिचा शैली भएन भने बल मिचाइ गर्न मिल्छ र त्यहाँ विवेकको प्रयोग गर्ने थलो हो कि संसद भनेको बलको प्रयोग गर्ने थलो होइन त, अथवा अख्तियारको दुरुपयोग गर्नुभएको छ उहाँले होइन।
तर पटक पटक उहाँले अनुरोध गर्नुभएको छ, दलीय व्यवस्था अनुसार तपाईँहरूलाई बोल्न समय दिइन्छ, अहिले बस्नुहोस् मान्यज्यूहरू, उहाँले अनुरोध गर्नुभएको छ।
सामान्य सभामुखले त्यो उहाँले दिने हो र प्रतिनिधि सभा नियमावलीले दिने हो नि त। प्रतिनिधि सभा नियमावलीको 15 बुँदाले दिए अधिकार उहाँले प्रयोग गर्न दिने कि बलमिच्याइ गरेर त्यो चाहिँ अब अधिकारको उहाँले दुरुपयोग गर्ने। सामान्य सभामुखले आफ्नो जो अख्तियार छ त्यसको दुरुपयोग जो गर्दै आउनु भएको छ विशिष्ट विशेष सन्दर्भमा, त्यो चाहिँ के छ, गलत छ, हामीले आलोचना गर्नुपर्छ।
तर संसदलाई अमर्यादित बनाउनका लागि रासोपाले पनि भरपुर प्रयास गर्यो। त्यसको चाहिँ सबैभन्दा ठुलो इगो भनेको रवि लामिछानेको सांसद पद फुकुवा नगरिदिँदा हो सभामुखले भनेर भनिरहेका छन् त एमाले काङ्ग्रेसका नेताहरू।
अब यो चाहिँ यस्तो छ, अब कानुनी
इगो प्रस्तुत गर्यो रासोपाले संसदमा।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले इगो प्रस्तुत गर्नुभन्दा नि पछिल्ला समयमा सबभन्दा बढी इगो त चाहिँ नेपाल सरकारतर्फबाट ओलीजीले गर्नुभएको छ होइन, ओली सरकारले नै गराए देखिन्छ।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अध्यक्ष रवि लामिछानेमाथि जति दौडिनु भएको छ, उसको हुर्मत जति लिनुभएको छ, त्यहाँ के देखिन्छ भनेदेखि कमसेकम राज्यले, सरकारले राज्यले विभेद गर्न मिल्दैन होइन। यो प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रहरू, चाहे त्यो माननीय ऋषिकेश पोखरेलको चाहिँ श्रीमती भन्नुहोस्, उहाँ ऋषिकेश पोखरेल आफै संरक्षक हुनुहुन्थ्यो, त्यो उहाँको श्रीमतीलाई अञ्जला कोइरालालाई चाहिँ त्यही दिन हाजिरी, त्यही दिन बयान, त्यही दिन धरौटी, एक दिन हो नि, बिहान हाजिर हुनुभयो 10 बजे, 2 बजे के भयो 10 लाख धरौटीमा छुट्नुभयो, कति 22 करोड होइन, समय हुन्छ र 22 करोड 56 लाखको मुद्दा हो त्यो।
त्यो त संयोग पनि हुन्छ कतिपय विषयवस्तु।
मैले यहाँ कहाँ जोड्न खोजेँ भने नि यो इगोको कुरा भन्दाखेरि त्यहाँ 22 करोड 56 लाखको प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका पात्र एकै दिन उन्मुक्ति, अर्को प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग नजोडिएका सहकारीबाट ठगी गरेर ल्याएको सम्पत्ति अपचलन, गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन गरेको आशंका, फेरि त्यो अर्का कम्पनीमा गएपछि त्यो कम्पनीमा को चाहिँ अडिट गर्ने कुरा अडिटर छुट्टै होला, त्यहाँ हेराइ छैन अहिलेसम्म।
हजुर, प्रमाणित कुरा पनि होइन।
त्यहाँ गएको सम्पत्ति अपचलन यिनले 65 करोडको त्यहाँको पुँजी परिचालनमा रवि लामिछानेको सम्बन्धता देखेको भनेका कारणले उनलाई 84 दिन घुमाएर धरौटीमा छोडिया छ। यहाँ प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका पात्रलाई एकै दिन छोडिया छ, बोल्नुभयो खोइ त। अनि गिरिबन्धु टी स्टेटको कुनै हालत त एमराले छोडेन हामी छोड्दैन भने त 6.5 महिना सरकार सञ्चालन प्रक्रिया कुनै भ्रष्टाचारजन्य गतिविधि फाइलहरू खुले, कौन प्रचण्डको पालामा खुलेको फाइलहरू किनार लगाएका छन्, नक्कली भुटान साथ प्रकरण होस् अथवा गिरिबन्धु होस्, अथवा चाहिँ यति ओम्नी वाइटबडी गिरिबन्धु टी स्टेटदेखि लिएर गोकर्ण रिसोर्टहरू, स्वास्थ्य सामग्रीको भ्रष्टाचार, यत्रा चाहिँ भूमाफियाहरू मार्फत, चाहे त्यो बाल मन्दिरको जग्गा प्रकरण होस्, चाहे त्रिभुवन विश्वविद्यालय जग्गा प्रकरण, चाहे टिकापुरको प्रकरण होस्, यति धेरै छन् जो कौन प्रचण्ड नेतृत्व पालामा चाहिँ खोलेका फाइलहरू बन्द भए। आफ्ना अपराध कर्म ढाकछोप गर्न तपाईँले हेर्नुहोस् चाहिँ अब सामाजिक सञ्जाल ऐन विधेयक संशोधन गरिरहेछ, नियमनको नाममा नियन्त्रण गर्ने, आतङ्कित बनाउने, आफ्ना विरोधीहरूलाई हुर्मत लिने, आफ्ना विरोधीहरूलाई के गर्ने, वाक स्वतन्त्रता कुण्ठित मात्र होइन, आफ्ना विरोधीहरूलाई जेल हाल्न सहज परिस्थिति सिर्जना गर्ने उद्देश्यले ल्याएको देखिन्छ।
विधेयक। सभामुखले सांसद पद फिर्ता दिन मिल्ने प्रावधान छ कि छैन? कानुनी प्रावधान के छ?
त्यस्तो होइन, यस्तो छ हाम्रो त सामान्य सभामुखले यहाँलाई थाहा छ, अब रवि लामिछानेको मुद्दा के भन्छ निलम्बन तुरुन्तै गरिदिनु भयो, के भन्छ अब जनमत पार्टीको तर्फबाट सिके राउतजीले उहिले दिनुभएको एकजना चाहिँ मान्यज्यू फिर्ता गर्ने त्यो गर्नुभएकै छैन होइन।
तपाईँहरू त सांसद संसद नियमावली हेर्नुभएको छ, सारा कुरा हेर्नुभएको छ, कानुनी प्रावधानहरू हेर्नुभएको छ।
तजबिजी अधिकार छ, कानुन नमान्देपछि त के हुन्छ, स्वविवेकीय अधिकार हुन्छ, उहाँलाई मन लागे गरिदिनुहुन्छ, मन लागे गर्नुहुन्न।
मलाई लाग्छ अब यो कानुनी ढङ्गले नै अब उहाँहरू कानुनी उपचारतिर जानुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने मलाई लाग्छ। तर रवि लामिछाने सँगसँगै होइन, रवि लामिछानेसँग
ऋषिकेश पोखरेलको श्रीमतीलाई र रवि लामिछानेलाई एउटै क्याटेगोरीमा राख्न मिल्दैन भने।
मिल्दैन। रवि लामिछाने र माननीय धनराज गुरुङलाई पनि एकै क्याटेगोरीमा राख्न मिल्दैन, किन धनराज गुरुङ पनि प्रत्यक्ष सहकारी ठग प्रकरणमा जोडिएका छन् हो। माननीय ऋषिकेश पोखरेल पनि प्रत्यक्ष सहकारी ठग प्रकरणसँग जोडिएका छन्। त्यसरी माननीय ज्ञानबहादुर तामाङ जो 2 अरब ठगी प्रकरणसँग जोडिएका छन्। माननीय माया राई अहिले चाहिँ धेरै पात्र एमाले चाहिँ भर्खर कति छन् कति भर्खरै हिजो चाहिँ एमालेको नेता उहाँ जिल्ला समन्वय समितिको प्रमुख पनि गिरफ्तार जानुभएको छ।
कति हो कति माननीय?
मैले त भनेकै छु नि 70% सहकारी ठगी प्रकरणमा एमाले 30 कङ्ग्रेस। यो साँच्चीकै अनुसन्धान गर्ने हो भने त कोही पनि बाहिर बस्दैन, सबै जेल जान्छन्।
अब प्राय माननीय उच्च पदस्थहरू सब सहकारी ठग भन्ने चाहिँ एउटा भाष्य पनि रह्यो।
भाष्य होइन नि त, तपाईँले अब अहिले अनुसन्धान गर्दै जाँदा त्यही देखिया छ, त्यही देखिया छ,
तपाईँहरूले पनि फोलीमा म सहकारी ठग होइन भनेर लेख्नुपर्ने अवस्था चाहिँ आउने भयो।
आइसकेको छ। अनुशासनको दायरामा ल्याउन त तपाईँ अनुशासित हुनु पर्ला नि। तपाईँ अपराध गर्ने, तपाईँ भ्रष्टाचार गर्ने, तपाईँले भ्रष्टाचार गर्नुभयो भन्नु नपाइने
सभामुखले सांसद पद फिर्ता दिन मिल्ने प्रावधान छ कि छैन? कानुनी प्रावधान के छ?
त्यस्तो होइन।
तपाईँहरू त सांसद संसद नियमावली हेर्नुभएको छ, सारा कुरा हेर्नुभएको छ,
यस्तो छ, हाम्रो त सामान्य सभामुखले यहाँलाई थाहा छ, अब रवि लामिछानेको मुद्दा के भन्छ निलम्बन तुरुन्तै गरिदिनु भयो, के भन्छ।
कानुनी प्रावधानहरू हेर्नुभएको छ।
अब जनमत पार्टीको तर्फबाट सीके राउतजीले उहिले दिनुभएको एकजना चाहिँ मान्यज्यू फिर्ता गर्ने त्यो गर्नुभएकै छैन होइन। तजबिजी अधिकार छ, कानुन नमान्देपछि त के हुन्छ, स्वविवेकीय अधिकार हुन्छ, उहाँलाई मन लागे गरिदिनुहुन्छ, मन लागे गर्नुहुन्न। मलाई लाग्छ अब यो कानुनी ढङ्गले नै अब उहाँहरू कानुनी उपचारतिर जानुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने मलाई लाग्छ। तपाईँले भन्नु झापाको दमकको भ्युटार जो 1 अरब 63 करोड खर्च भएको छ, त्यो भ्युटार बनाउनुको साटो हेटौँडा चाहिँ कपडाको उद्योग खोलिदिया भए हजारौँले काम पनि पाउँथे, हामीले चाहिँ पनि कपडा पनि लाउन पाउँथ्यौँ हो।
त्यो भ्यू टावरको उपलब्धि छैन र भने त्यत्रो राम्रो विशाल अजङ्गको भ्यू टावर छ यहाँ, माओवादीले किन देखि नसकेको भ्यू टावर?
दमकको भ्युटार होइन, मैले जोड्न खोजेँ विकाससँग जोड्न खोजेँ 1 अरब 63 करोड खर्च गरेर त्यहाँ राखिएको भ्युटार, दमकको भ्युटारबाट के हेर्ने? त्यहाँ हजार रुपियाँ राजस्व पनि उठ्दैन होइन, उठ्छ त राजस्व उठ्छ होइन नि।
वरिपरि इन्डियासम्म देखिन्छ त्यहाँबाट हेर्ने हो भने।
के देखिन्छ? केही पनि देखिन्छ। त्यहाँको गरिब बस्ती देखिन्छन्, अभाव देखिन्छ, बेरोजगारी देखिन्छ, त्योभन्दा बाहेक सौन्दर्यता के छ दमकबाट हेर्ने अहिले तत्काल होइन।
तर केपी ओलीले भन्नुभएको छ यो त वैभवको प्रतीक हो।
तर त्यही भ्युटार होइन, मैले भने नि त्यो उहाँले त भन्नुहुन्छ दुईवटा कुरा हो, त्यो त मलाई उहाँले एउटा सन्दर्भमा बोल्नु नि भयो, बुर्ज खलिफा हो हेराउन के अरे हेराउन पठाउनु पऱ्यो भन्नु, मैले बुर्ज खलिफाबाट त करोडौँ राजस्व एकै दिन उठ्छ, बुर्ज खलिफाबाट दुबईको चाहिँ सौन्दर्यलाई हेर्न सकिन्छ, वैभवलाई हेर्न सकिन्छ, दिनमा हजारौँ पर्यटकहरू जान्छन्।
दुबईको बुर्ज खलिफासँग कम्प्यारिजन भएको छ त्यसको। वैभवलाई हेर्न सकिन्छ।
तर झापाको दमकमा अरबौँको भ्यू टावरबाट त हेर्ने भने त केही पनि छैन, गरिबी, विपन्नता होइन, बेरोजगारीपन र सामान्य गरिब सुकुम्बासी बस्ती हेरिन्छ।
सुकुम्बासी बस्ती।
त्यस कारणले गर्दा नेपालको सन्दर्भमा विकास लादिएको त्यति मात्र नभइकन झापाको भ्यू टावर जसरी बन्यो त्यसै गरी के भनौँ बुटवलमा गएर चाहिँ सिटी हल बन्यो, अरबौँको सिटी हल किन चाहिएको थियो, किन जाने त्यहाँ सिटी हल? त्यति मात्र होइन, चाइना भ्रमणमा जाँदाखेरि झापामा सुविधा सम्पन्न खेल चाहिँ रङ्गशाला, त्यसपछि फेरि डडेलधुरामा सिटी हल माग्ने, त्यसले उत्पादन गर्छ कि रोजगार सिर्जना गर्छ कि? कमसेकम हामीलाई चाहिएको त के चाहियो, उत्पादन र रोजगार केन्द्रित चाहिँ विकास काम चाहियो। हामीलाई चाहिएको शिक्षा, स्वास्थ्य होइन, र प्रत्यक्ष जोडिएको जनताको जीवनसँग, दैनिकी जीवनसँग, राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग जोडिएका हाम्रा चाहिँ विकासको प्राथमिकता हुनु पर्यो।
जीवन स्तरमा परिवर्तन ल्याउने खालको चाहियो।
त्यो परिवर्तन ल्याउने खालका विकास चाहियो, त्यो छैन।
किन बाध्यता छ योगेश भट्टराई जस्तो युवा नेतालाई
होइन होइन होइन, पहिले नै नजराना खाएपछि के हुन्छ?
पूर्वका जनताको विरुद्धमा गएर मुखरित हुनुपर्ने के बाध्यता छ त्यस्तो?
हो, पहिले नै नजराना खाइदिने, चढाइदिने, चढाइदिइसक्यो होइन उहाँहरू चाहिँ होइन होइन, अब यो बुझिया होइन, बुझ्नुहुन्छ तपाईँहरूले, बुझ्नुहुन्छ।
नजाराना भनेको मान्यज्यू ठ्याक्कै भन्नुहोस् न, बुझ्ने गरी के म अबुझ छु कि मान्यज्यू?
त्यस कारण उहाँहरू चाहिँ अहिले बाध्य हुनुभयो हो, सहज ढङ्गले केबल कार लैजाने, केबल कार लगेर जनताले सुख पाउँछन् भनेर लान खोजे होइन। केबल कारवालासँग पनि उहाँहरूको चाहिँ अब दोस्ती छँदैछ, मिनबहादुर गुरुङसँग जस्तैको दोस्ती भयो हो, जो भनौँ न दोस्ती छँदैछ।
चन्द्र ढकालसँग भनौँ न,
त्यो जनतासँगको बरु दुश्मनी बेहोर्ने, गोली नै चलाइदिने, तर चन्द्र ढकालसँगको दोस्ती नतोड्ने होइन।
उहाँहरूकोसँगको केमिस्ट्री बचाइराख्ने।
होइन, त्यो त अब त्यो दोस्ती त एकदम चाहिँ दिगो दोस्ती हो नि त, उहाँहरूको पुस्तौनी दोस्ती हो नि त। सबैसँगको दोस्ती भएर त बिग्रिया, ठगहरूसँग दोस्ती छ, बिचौलियासँग दोस्ती छ, भूमाफियासँग दोस्ती छ, भ्रष्टहरूसँग दोस्ती छ, जनतासँग दुश्मनी छ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो पछिल्लो विषयवस्तु, यो पछिल्लो सदनमा सदन बैठक बस्नुभन्दा केही समय अगाडि सिंहदरबारमा विपक्षीहरूको मोर्चा कस्ने काम चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले गर्नुभयो। त्यसमा भनेको थियो यो पछिल्लो समय अध्यादेशबाट ल्याएका विधेयकहरूका विषयमा पनि डटेर सामना गर्ने, प्रतिरोध गर्ने, विरोध गर्ने, यो सामाजिक सञ्जाल नियमन यो विधेयकका विषयमा पनि विरोध गर्ने र सरकारका पछिल्ला गतिविधिहरूको विषयमा प्रतिपक्षले डटेर सामना गर्ने, डटेर विरोध गर्ने त्यसको भनेर भनिएको थियो। सबै पार्टीले त्यो भएको एग्रिमेन्ट अनुसार उनीहरूले आफ्नो चाहिँ पर्फर्मेन्स देखाए, तर माओवादीले अन्त्यमा आएर संसदमै हात झिक्यो। माओवादी किन पछाडि पर्यो, किन पछाडि चाहिँ खिचिएको माओवादी भन्ने खालको प्रश्न उब्जेको छ। किन खिचिएको माओवादी, किन पछाडि हटेको?
यहाँहरूलाई थाहा छ, हिउँदे अधिवेशन मुख्यतः हाम्रो कमरेड अध्यक्ष कमरेड प्रचण्डकै पहलमा, नेतृत्वमा, दबावमा प्रतिपक्षी दलहरूको बैठकै बसेर यदि तपाईँले हिउँदे अधिवेशन डाक्नुहुन्छ भने ठिक छ, होइन भने हामी विशेष अधिवेशनको निम्ति पनि माग गर्छौँ भनेर हस्ताक्षर प्रक्रिया सुरु गरिसकेपछि होइन ओली सरकार बाध्य भएर दबावमा परेर के हो हिउँदे अधिवेशन चाहिँ 18 गते आह्वान गरौँ।
हजुर।
र यो अधिवेशन स्वभावैले हामीले यसलाई हिउँदे अधिवेशनलाई विधायकी अधिवेशनको रूपमा स्थापित भएको विगतका अभ्यासहरू पनि छन्। हामी यसलाई विधायकी अधिवेशनको रूपमा स्थापित गर्न चाहन्छौँ। विधायकी अधिवेशन भन्ने बित्तिकै चाहिँ विधेयक निर्माण प्रक्रिया, नीति निर्माण प्रक्रियासँग सम्बन्धित हुन्छ र हाम्रो संसदभित्र दुईवटा भूमिका हुन्छ। एउटा विधायकी भूमिका, संसदलाई प्रभावकारी बनाउने, जीवन्त बनाउने, गतिशील बनाउने र सङ्घीयता र समाजवादलाई केन्द्रमा राखेर सङ्घीयतालाई संस्थागत गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियासँग आवश्यक पर्ने ऐन कानुन निर्माण प्रक्रियामा जसरी कमरेड प्रचण्ड सरकारले 18 महिनामा सुशासन, सन्दर्भ, सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने सङ्कल्पसहित यो चाहिँ विधेयक निर्माण प्रक्रियामा पनि जसरी नेतृत्व प्रदान गरेको थियो, हामीले 23वटा विधेयक अझै पनि सामान्य सदनमा छन्, समितिमा छन्, झन्डै 40वटा विधेयक हामीले पास पनि यो 18 महिनाको बिचमा गऱ्यौँ। यसको अर्थ के देखिन्थ्यो भन्दाखेरि विधायकी भूमिकामा हाम्रो रचनात्मक सहयोग हुन्छ, प्रतिपक्षीको हिसाबले रचनात्मक सहयोग, सृजनात्मक सहयोग हुन्छ, भूमिकै हुन्छ, किन विधेयक चाहिएको छ हामीलाई संविधानको सफल कार्यान्वयन गर्न। अर्कोतिर नेपाल सरकारको तर्फबाट गरेका गतिविधिहरू जो गएका 6.5 महिनामा सरकार त छँदै छैन, सरकार छ भन्ने जनतालाई थाहा छैन, सरकार छ भन्ने चाहिँ बिचौलियालाई थाहा होला, भूमाफियालाई होला, दलाललाई होला, भ्रष्ट होला, ठगहरूलाई होला, उनीहरूलाई चाहिँ सरकार थाहा छ, किनकि उनीहरूको अनुकूलतामा आवश्यक पर्दा अध्यादेशै जारी गरिएको छ। यी ल्याइएका 6वटा अध्यादेशहरू कहीँ पनि जनतालाई छुँदैन यसले, होइन। हेर्दा रूपमा राम्रो देखाउने तर सारमा नराम्रो गर्ने नियतबाट आएका अध्यादेशहरू छन्, चाहे त्यो भूमि सम्बन्धी अध्यादेश होस्, होइन, भूमि सम्बन्धी अध्यादेश भूमाफियाहरूलाई चाहिँ जग्गा चाहिँ लालपूर्जा दिने उद्देश्य एकपटकलाई हदबन्दीभन्दा बढी जग्गा पनि के भन्छ लालपूर्जा वितरण गर्ने भनेर गिरिबन्धु टी स्टेटमा गरेको अपराध कर्मलाई बयानता दिने, त्यो कमिसनलाई बयान दिने उद्देश्यले ल्याए देखिन्छ। त्यो लगायत होइन 1,83,000 बिघा जमिन जो छ भूमाफियाहरूको हातमा, त्यो जमिनलाई के गर्ने लालपूर्जा दिने उद्देश्य ल्याए देखिन्छ। भन्दा चाहिँ के भनिएको छ, भूमिहीन सुकुमासी अव्यवस्थित बसोबासीहरूलाई दिने भनेर एउटा शब्द राखिएको छ। तल सारमा के भनिएको छ, एकपटक हदबन्दीभन्दा माथिका जग्गाहरू पनि चाहिँ अब के लालपूर्जा वितरण गर्ने उद्देश्य त्यो हो। फेरि गिरिबन्धु टी स्टेटलाई चाहिँ वैधानिक दिने उद्देश्य छ। तपाईँले भन्नुभयो अब सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक छ, त्यो के देखिन्छ त भन्दाखेरि कसरी हुन्छ आफ्ना विरोधीलाई आतङ्कित बनाउने, आफ्नो सरकार के चाहन्छ ओली सरकार भने कि मसँग कि मेरो विरुद्धमा, मसँग भए समर्थन गर्नुहोस्, मेरो विरुद्धमा भने त्यही जेल जानुहोस्, तर्साउनुको निम्ति आतङ्कित बनाउन। यहाँलाई थाहा छ अभिव्यक्ति स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता त हाम्रो मौलिक हकमै हो, संवैधानिक हक हो। जनताले संवैधानिक हक उपभोग गर्छ। सरकार सबभन्दा बढी व्यथिति, अराजकता, अनियमितता सृष्टि गर्छ, होइन, अराजकता सृष्टि गर्छ, त्यसको जवाब त के जनताले दिँदैन? सामाजिक सञ्जाल मार्फत दिन्छ, मिडिया मार्फत दिन्छ, जहाँ छ त्यहीँबाट दिन्छ। त्यसमा पहिलो कुरा त आफ्ना कमजोरी सच्याउने हो नि, आफ्ना अपराध कर्म ढाकछोप गर्न। तपाईँले हेर्नुहोस् चाहिँ अब सामाजिक सञ्जाल ऐन विधेयक संशोधन गरिएको छ, नियमनको नाममा नियन्त्रण गर्ने, आतङ्कित बनाउने, आफ्ना विरोधीहरूलाई हुर्मत लिने, आफ्ना विरोधीहरूलाई के गर्ने, वाक स्वतन्त्रता कुण्ठित मात्र होइन, आफ्ना विरोधीहरूलाई जेल हाल्न सहज परिस्थिति सिर्जना गर्ने उद्देश्यले ल्याएको देखिन्छ।
विधेयक।
मैले कहाँ जोड्न खोजेँ, सबै विधेयकमा नियत खराब छ।
अब यही विषयवस्तुको प्रतिरोध गर्न तपाईँहरूले मोर्चा कस्नु भएको थियो, विपक्षीहरूको मोर्चा
मैले पार्ट पार्टमा जाउँ होइन, मैले यहाँ जोड्न खोजेँ, त्यही जोड्न खोज्दै थिएँ मैले, यति सकौँ। जस्तो तपाईँले कालाबजारी ऐन संशोधन गरियो, किन गर्नु परेको थियो? 20% भन्दा बढी मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीहरूलाई चाहिँ अब कालाबजारी ऐन 2032 अन्तर्गत के हुन्थ्यो, 5 वर्षसम्म जेल हुन्थ्यो। त्यसको कारणले पनि 20% मुनाफा लिनेहरू डराउँथे कानुनको दायरामा।
कानुनको दायरामा ल्याउन सकिन्थ्यो।
अहिले के गरियो, 700% मुनाफा लिने हुने भयो। चाहियो के, ओली सरकारलाई कमिसन चाहियो। कमिसन दिन त के हुनु पर्यो, जनतासँग लुट्नु पर्यो। फेरि बिचौलिया व्यापारीहरूले, बिचौलिया व्यापारीले लुट्न सक्न लुट, तर कमिसन चाहियो। कमिसनको निम्ति के गर्यो, कालाबजारी ऐन संशोधन के को लागि गरे त? जवाब छ, जनताको लागि त होइन। त्यसैको कारणले के भयो, 400को सिमेन्ट 816 पुगेको छ यही 6.5 महिनाको अन्तरालमा, तपाईँले भन्नु पर्यो। हो। अर्को के देखिन्छ, 3 करोडसम्म कर छलीको मुद्दा नलाग्ने किन गर्नु पर्यो? 3 करोड त्यो भने त के भने कमिसनलाई वैधानिकता हो नि त, कर छलीलाई वैधानिकता। मिनबहादुर गुरुङ जस्ता पात्रहरू जसले 1 अरब 93 करोड कर छली गरेका छन्, भर्खरै विशेष अदालतले चाहिँ अब फैसला गरेको छ तिर्नुपर्ने भन्छ। त्यस्ता अरबौँ कमिसन चाहिँ कर छली गर्ने पात्रहरूलाई अब के हो नि भयो, वैधानिकता दिनको निम्ति हो, उन्मुक्ति दिनको निम्ति ऐन संशोधन गरिएको छ।
उन्मुक्ति दिने।
अर्को जटिल कुरा छ, आर्थिक कार्यविधि र उत्तरदायित्व चाहिँ ऐन संशोधन गरिएको छ, त्यसले सार्वजनिक लेखा समितिको अपहरण गरेर अधिकार अपहरण गरिएको छ। किन महालेखाले अडिट गर्छ, फर्स्युट जसले अडिट गर्छ त्यसले फर्स्युट गर्ने कुरा हुँदैन। फर्स्युट चाहिँ कसले गर्छ? सार्वजनिक लेखा समितिले फर्स्युट गर्ने हाम्रो चाहिँ ऐनको व्यवस्था छ, कानुनी व्यवस्था छ। यो पटक ऐन संशोधन के गरियो, सार्वजनिक लेखा समितिले गर्दै आएको जो काम छ त्यसलाई सिधै महालेखा प्रमुखलाई जिम्मा लगाइयो। अब अडिट समपरीक्षणको अधिकार पनि महालेखालाई दिने, त्यो किन भनिएको छ भन्दा त्यो कहाँ हो होइन, त्यो सार्वजनिक लेखा समितिमा त्यो सार्वजनिक लेखा समितिको अधिकार किन महालेखा प्रमुखलाई दियो भन्दाखेरि यहाँ एकदम गम्भीर कुरा छ।
प्रकारान्तरले त्यो कहाँ आयो, कहाँ त्यसको चाहिँ सार कहाँ जोडिएको छ?
त्यहाँ सार्वजनिक लेखा समितिले हामीले अब त्यहाँ चाहिँ म आफै पनि बेरोज फर्स्युट उपसमितिको संयोजक छु। त्यहाँ के देखिन्छ भने हामीसँग झन्डै 11 खरब चाहिँ बेरोज छ, खरब होइन, 18 खरब 60 अरबको हामी बजेट बनाउँछौँ, बनाएको छौँ यो वर्ष। 11 खरब चाहिँ बेरोज छ। 11 खरब मध्ये 5 खरब 30 अरब के छ, असुल उपर बेरोज छ। त्यो असुल उपर बेरोजलाई भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ भनेर हामी लडिरहेको छौँ। त्यो भ्रष्टाचार हो नि त। सिधै तपाईँले चाहिँ पेस्की लिनुभयो, पेस्की होइन, त्यस्तो होइन, उच्च पदस्थ अधिकारी उच्च पदस्थ राजनीतिक नेतृत्वले पेस्की लियो, फर्स्युट गरेन, तिरेन।
भनेको त कागजात नमिलेर होइन कि?
मैले पैसा लिएँ तर तिरिनँ, त्यो ऋण हो, ऋण हो, त्यो काम पनि नगर्ने, त्यसपछि पैसा पनि नतिर्ने, त्यसलाई असुल पर बेरोज त्यो चाहिँ तिर्नै पर्छ।
भनेको काम गरेन, गर्ने पैसा पनि नतिर्ने।
त्यो असुल पर बेरोजलाई भ्रष्टाचारको दायरामा ल्याउनु त्यो भ्रष्टाचार हो नि त। कागज नमिल्ने बेरोज भयो होइन, कानुन नमिल्ने बेरोज भयो, तर यो असुल पर बेरोज भने चाहिँ सिधै खाएको नतिर्या भयो। त्यसलाई के गरेछ महालेखाले असुल पर बेरोज भनेर 5 खरब 30 अरब लेखेको छ। त्यो 5 खरब 30 अरब जसले बदमासी गरे तिनलाई सफाइ दिने के गर्नु पर्यो? अब सार्वजनिक लेखा समितिले नदिने भयो, हामी त भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ, जेल कोत्नुपर्छ, मुद्दा हाल्नुपर्छ भनेको छौँ। जसले दिन्छ ठिक छ, निश्चित समय तोकौँ, 3 महिना 2 महिना होइन, समय तोक्दाखेरि पनि उहाँहरूले तिर्नु भएन भने वर्षौँदेखि तिर्नु भएको छैन। 20 वर्ष 30 वर्ष अगाडि 5 करोड 6 करोड 10 करोडसम्म पेस्की लिने पात्रहरू नतिर्ने, त्यो बेलाको मूल्य भन्नुहोस् त, त्यो अहिले तिरेका छैनन्। तर त्यो असुल पर बेरोज के हुँदो रहेछ भने जति त्यो बेला खायो त्यति दिँदा हुँदो रहेछ। फेरि त्यो बेला 5 करोड खायो नि 5 करोड दिँदा हुने, त्यो ब्याज स्याज केही नलाग्ने, त्यो पनि नतिर्ने बेइमानहरू छन्। तिनलाई चाहिँ हामीले कानुनको दायरामा ल्याउँ भनेर हामीले जो बहस गरिरहेका छौँ त्यसैलाई उन्मुक्ति दिन के गरियो, भ्रष्टहरूलाई सफाइ दिन, असुल पर बेरोजलाई सफाइ दिन सार्वजनिक लेखा समितिबाट महालेखा प्रमुखमा लैजाने, महालेखा प्रमुखले समपरीक्षण गरिदिने। त्यसो भयो के भयो भन्दा काङ्ग्रेस एमालेका नेता र उच्च पदस्थ कर्मचारीहरू छुट पाए, सफाइ भए। त्यसको उद्देश्य के छ, 5 खरब 30 अरब चाहिँ अब नतिर्ने, सफाइ पाउने भनेपछि अहिले लिएका 6वटा अध्यादेश यहाँलाई भनौँ, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश हो, त्यसले पीडकलाई सहयोग पुगेको छ, पीडकलाई जेलबाट निकाल्ने निम्ति आवश्यक सहयोग मेलमिलाप नगर्ने भने अर्थ के देखिन्छ भने अब 1 वर्षसम्म चाहिँ अब त्यहाँ 1 वर्षदेखि 5 वर्षसम्म जेल जाने भन्ने छ यो ऐनमा होइन। अरब खाएका 14 अरब खाएका भरत महर्जनलाई 1 वर्षदेखि 5 वर्ष भनेको छ, अदालतलाई चाहिँ प्रभावमा राख्ने, दबावमा राख्ने, 1 वर्ष निर्णय गरिदियो, 1 वर्ष त धरौटी राख्न पाइने भनेको छ। धरौटी नि कति, 1 वर्ष 3 वर्ष थपिएको छ अहिले। धरौटी कति भन्दा 15% राख्दा हुने। अब पहिले चाहिँ धरौटी 50 थियो भनेपछि
भनेपछि अब सामाजिक सञ्जालमा कमेन्ट गर्नेलाई चाहिँ 5 वर्ष जेल हाल्ने, भ्रष्टहरूलाई चाहिँ
जेल हाल्ने, 14 अरब खाने अब भरत महर्जनहरू चाहिँ अब 1 वर्षको त्यो पनि धरौटी 15% भनेको छ। पहिलेको जस्तो बिगो जरिवाना सहित जोड्दा डबल हुन्थ्यो भने अब अहिलेकै 15% राखे हुने भयो, अब राखेर छुट्ने भने के भने पीडकलाई सहयोग पुग्ने गरी अध्यादेश आयो सहकारी
भ्रष्टहरूलाई भ्रष्टाचार गर्न लिगलाइज गर्ने।
हो। बचतकर्ताको बचत फिर्ता गर्नु परेन। अब भ्रष्टहरूलाई के गर्नु पर्यो भन्दैन, कसरी हुन्छ कानुनी छिद्रता प्रयोग गरेर त्यो जेलबाट निकाल्नु पर्यो भने चाहिँ उहाँहरूको नियत के देखियो गएका 6.5 महिनामा, त्यो त सुरुमै भनेको थियौँ हामीले 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने बिचौलिया व्यापारीहरूको पक्षमा सामान्य प्रधानमन्त्री आफै रोस्टरबाट उठेर सुरु गर्नुभएको, बोलेर सुरु गर्नुभयो।
है, यी सबै कुराहरू भए।
मैले यी घटनाक्रम तपाईँले कहाँ अब हामीले हो यहाँ यहीँ
यसैको सामना गर्न तपाईँहरूले संसदमा प्रमुख प्रतिपक्षी दलले एउटा आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखाउँछ, जनताको अपेक्षा थियो त्यो दिन 18 गतेको सदनमा।
हो होइन यस्तो छ।
तर माओवादी कहाँ चुक्यो, किन ब्याग भयो, कमजोर देखियो माओवादी।
तपाईँ यहाँले त्यो जे सोध्नुभयो नि, मैले यो गएका जो गतिविधि जो 6.5 महिनामा सरकार महाविपत्तिमा छैन, सरकार विकास निर्माणमा छैन, सरकार भूकम्प पीडितमा छैन, सरकार सार्वजनिक प्रभाव सार्वजनिक सेवा प्रभावमा छैन, सरकार अन्तर्राष्ट्रिय जगतमा पनि छैन, होइन, सरकार जनताको दिल दिमागमा छैन। यस्तो परिस्थितिमा हामीले पहिल्यै दिन भले त्यहाँ सामान्य सभामुखले सुरुमै के गर्नुभयो भने जसरी चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले अभिव्यक्ति स्वतन्त्रताको चाहिँ अब विषय त उहाँहरूको छँदै थियो। हाम्रो प्रतिनिधि सभा नियमावलीको 15 नम्बर बुँदाले पनि प्रष्ट व्यवस्था गरेको छ कि कुनै पनि मान्य सदस्यहरूले होइन आकस्मिक समय लिन पाइने, पहिलो बैठकदेखि पछिल्लो बैठकको बिचमा भएका घटनाक्रमहरूलाई जोडेर समय लिन पाइने हाम्रो कानुनी व्यवस्था लिन पाउने प्रतिनिधि सभा नियमावली व्यवस्था छ।
सुरुमै आकस्मिक समय लिएर बोल्न पाइने
हो, प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुरूप नै उहाँहरूले होइन राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य
भयो के आखिर त्यो भन्नु त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यहरूले ढ्याप ढ्याप गरिरहेको सुनिन्थ्यो, हामीलाई समय दिन पर्यो भनेर माग गरिरहेको सुनिन्थ्यो।
हो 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 हो, तर
अकस्मात उहाँहरू 15 मिनट हामीले बहिष्कार गर्छौँ संसद भनेर हिँड्नुभयो।
होइन, यस्तो भयो उहाँले निष्पक्ष
के गर्नुभएको आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले?
होइन, उहाँहरूले त चाहिँ आफ्नो संवैधानिक हकको प्रयोग गर्न खोज्नुभएको हो।
हजुर।
प्रतिनिधि सभा नियमावलीको मातातमा टेकेर आफ्नो चाहिँ लिन पाउने समय उहाँहरूले माग गर्नुभयो। तर सामान्य सभामुखले जसरी दिनु पर्थ्यो, संसदभित्र सामान्य सभामुखको निष्पक्षता र तटस्थताको भूमिका जसरी हुनुपर्थ्यो अहिलेसम्म भए देखिँदैन हो कुनै पनि हालतमा।
तर सत्ताधारी सांसदहरूले भन्नुभयो यो प्रावधान र नियमावली, संसदको नियमावली बुझ्नु भएन उहाँ राष्ट्रपाका सांसदहरूले भनेर पनि भन्नुभयो।
होइन, त्यो उहाँहरूले बुझ्नु भएन, उहाँहरूले बलमिच्याइ गर्नुभयो। यो कुनै पनि हालतमा एउटा मान्य सांसद उठेर होइन मैले चाहिँ प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर मैले बोल्न पाउनुपर्छ भन्ने कुरालाई पनि नदिने भने त्यो निरङ्कुशता हो नि त, त्यो स्वेच्छाचारिता हो नि त, त्यो स्वेच्छाचारिता हो नि त।
कसले हो नदिएको आखिर भन्नु?
सामान्य सभामुख हो, किनकि प्रतिनिधि सभाको कमान्डर भनेको सभामुख हो, हो उहाँ ओलीजीको कार्यकर्ता त होइन, ओलीजीको कार्यकर्ता हो र उहाँ ओलीजीले जे भन्नुपर्छ त्यही मान्ने।
सभामुखले?
उहाँ त संसदको कमान्डर र हामी सबैको गार्जियन भएको नाताले गर्दा उहाँलाई प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर संसद सञ्चालन गर्ने अथोरिटी दिए, अधिकार दिएको छ। त्यो दिन उहाँ सामान्य सभामुखको भूमिका पनि विभेदकारी देखिन्छ। र त्यसपछि पनि ल ठिक छ, यहाँलाई थाहा छ सामान्य प्रधानमन्त्रीले बोलिसकेपछि सामान्यतः नियम के हुन्छ, प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दलको नेताले बोल्न पाउनु पर्ने हुन्छ। त्यसपछि उहाँले के गर्नु पर्थ्यो, सामान्य सभा पनि कौन प्रचण्डलाई बोलाउनु पर्थ्यो, प्रमुख प्रतिपक्ष दलको नेता भएको नाताले। उहाँले के गर्नुभयो, दलीय हिसाबले भनेर मान्य शेरबहादुर देउवाजीलाई बोलाउनु भयो हो।
तर अझ सुरुवातमा प्रतिपक्षका प्रश्नहरू राख्ने त्यसको जवाफ चाहिँ त्यसको जवाफ सरकार पक्षले दिने हो, अझ वास्तविकता भन्ने भने।
उहाँले त्यही घटनाक्रम पनि होइन, यहाँले भन्नुभयो नि अलिकति हो होइन, सामान्यत के देखिन्छ भने ठिक छ, सामान्य प्रधानमन्त्रीले जवाब बोलिसकेपछि त्यसपछि प्रमुख प्रतिपक्ष दलको तर्फबाट होइन बोल्ने हाम्रो विगतको अभ्यास हो। यो पटक के गर्नुभयो, फेरि सामान्य सभामुखले त्यो अभ्यासलाई तोडिदिनु भयो। त्यसपछि के गर्नुभयो, शेरबहादुर देउवाजीलाई बोलाउनु भयो हो। सामान्यतः प्रमुख प्रतिपक्ष दलको भूमिका, महत्त्व, गरिमालाई पनि उहाँले के गर्नुभयो, त्यसलाई चाहिँ अब आइसोलेटेड भन्छ, व्यवस्था गरिदिनु भयो। त्यही कारणले गर्दा यहाँले भने जस्तो त्यही दिन विषयवस्तुको हिसाबले होइन जसरी यो समग्र राष्ट्रिय राजनीति, त्यसपछि सरकारको तर्फबाट भएका जुन विगत 6.5 महिनाको अन्तरालमा भएका व्यथिति, अराजकता, अनियमितता, कुकर्म, दुष्कर्म, कैयौँ सन्दर्भमा अपराधजन्य गतिविधिहरू, भ्रष्टाचारजन्य गतिविधिहरूको हामीले जसरी संसदमा भण्डारफोड त्यो पनि हाम्रो पार्टीका सदस्यसँग प्रचण्ड मार्फतै गर्नुपर्ने थियो, त्यो परिस्थिति बनेन त्यहाँ। यहाँले देख्नु, किन त्यहाँ सामान्य सभामुखकै कारणले नबनिसकेपछि दलीय हिसाबले शालीनतापूर्वक संसदीय दलको नेता के अरे चाहिँ प्रमुख सचेतक, हाम्रो संसदको प्रमुख सचेतक भएको नाताले त्यो दिन चाहिँ माननीय हितराज पाण्डेजीले विषयवस्तु त शालीनतापूर्वक राख्नुभयो होइन, त्यो शालीनतापूर्वक राखेको कुराहरू अलिक स्टेज पुगेन भन्न यहाँले खोज्नुभयो, तर विषयवस्तु छोडेको होइन, तर विषयवस्तु होइन
दम पुगेन त्यो खालको जनताको जुन डिमान्ड थियो, माओवादीले आज केही दिन्छ है भन्ने खालको थियो,
हो होइन, विषयवस्तु त तपाईँले छोड्या देख्नुहुन्न, विषयवस्तु सबै छुनुभएको छ होइन। तर के हो भने होइन, त्यस्तो मलाई त लाग्दैन, यहाँहरूलाई कसरी लाग्यो, तर मैले हेर्दा त उहाँको तर्फबाट संसदीय दलको प्रमुख सचिवको तर्फबाट चाहिँ बोल्नुपर्ने, अभिव्यक्ति गर्नुपर्ने, सरकारलाई खबरदारी गर्नुपर्ने, निगरानी गर्नुपर्ने, समग्र चाहे विधायकी सन्दर्भमा चाहे सरकार सञ्चालन सन्दर्भमा, विकास सन्दर्भमा उहाँले विषयवस्तु राख्नुभएकै थियो होइन।
प्रस्तुति कमजोर रह्यो भन्नुभयो। तपाईँले अगाडि एउटा दर्शाउनु भयो जस्तो केपी प्रधानमन्त्री केपी ओलीको कार्यकर्ता जसरी सभामुख प्रस्तुत हुनुभयो भन्ने खालको कुरा तपाईँले राख्नुभयो, तर सामान्य सभामुख भनेको त सबैको साझा हो, अझ प्रतिपक्ष सदन त प्रतिपक्षको बढी हो भनेर भनिन्छ, किनकि त्यो चाहिँ जनताको आवाज उठाउने थलो हो र जनताको आवाज प्रतिपक्षले मात्रै बलियोसँग उठाउन सक्छन् भन्ने विश्वास संसदीय अभ्यासमा छ।
हो
त्यो खालको माहौल दिनु भएन र भने त बनाइदिनु भएन र सभामुखले।
होइन, यो उहाँ होइन
जनताको सभामुख हो, देशको सभामुख हो, सदनको सभामुख हो, उहाँ त केपी ओलीको सभामुख थोडी हो र।
होइन सामान्य सभामुखको भूमिका सुरुदेखि नै विभेदकारी छ। मैले त पटक पटक भनेको छु, तपाईँले यो संसद सञ्चालन गर्ने भनेको प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर हो, ओलीजीको निर्देशनको आधारमा त तपाईँले संसद सञ्चालन गर्ने होइन। त्यस कारणले गर्दा भले तपाईँले सामान्य सभामुखलाई सभामुख बनाउन मेरो पनि मत गएको छ त्यहाँ, एउटा विशिष्ट सन्दर्भमा हामी सबैले भोट हालेर होइन, हामीले भोट हालेर बनाएको सभामुखले कमसेकम निष्पक्षता र तटस्थता कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूले सबैलाई भोट हाल्नुभयो हो।
तर आजको दिनसम्म उहाँले निष्पक्षता र तटस्थता कायम गर्न सक्नु भएको छैन। त्यस कारण संसदलाई मर्यादित बनाउने, अनुशासित बनाउने, गतिशील बनाउने, प्रभावकारी बनाउने, जनउत्तरदायी र जवाफदेही बनाउने, सरकारलाई कमसेकम त्यहाँ चाहिँ संसदको मातहतमा राख्ने हुन्छ नि, सरकार त संसदप्रति उत्तरदायी हुनुपर्छ। तर त्यस्तो देखिन्छ सामान्य सभामुखको भूमिकाले होइन संसद चाहिँ सरकारप्रति उत्तरदायी बन्नुपर्ने जो परिस्थिति सिर्जना गर्न खोज्नु भएको छ, त्यो चाहिँ के भने उहाँले संसद सञ्चालन गर्न जान्नु भएन अथवा नियत त खोट छ।
अहिले सार्वभौम संसद भनेको जनताको चाहिँ आवाज राख्ने थल हो र त्यसको चाहिँ प्रमुख भनेको सभामुख नै हुन्छ।
हो,
सभामुखको कमान्डमा संसद चल्नुपर्छ, चलेको छैन अहिले।
सभामुख आफै अराजक भएपछि संसद कसरी अनुशासित हुन्छ भन्नुहोस् त? तपाईँले होइन, तपाईँ कसरी देख्नुभयो साली?
शालीन देखिनुहुन्छ सभामुखको त अनुहार हेर्ने, हावभाव भावभङ्गी हेर्ने हो भने
अस्ति देख्नु भएन त पहिल्यै दिन राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले हामीले बोल्न पाउनु पर्यो भनेर त्यत्रो पटक चाहिँ निवेदन गर्दा उहाँले के गर्नुहुन्छ, बस्नुहोस् भनेर आदेश दिनुहुन्छ, मार्शल आउला जस्तो गर्नुहुन्छ। उहाँहरू उभिँदा उभिँदै पढ्न थाल्नुभयो सबै चाहिँ अब राष्ट्रपति कार्यालयबाट गएको चाहिँ के अरे चाहिँ सर्व परिपत्रहरू, त्यसको के मिचा शैली भएन भने बल मिचाइ गर्न मिल्छ र त्यहाँ विवेकको प्रयोग गर्ने थलो हो कि संसद भनेको हो, बलको प्रयोग गर्ने थलो होइन त, अथवा अख्तियारको दुरुपयोग गर्नुभएको छ उहाँले।
तर पटक पटक उहाँले अनुरोध गर्नुभएको छ, दलीय व्यवस्था अनुसार तपाईँहरूलाई बोल्न समय दिइन्छ, अहिले बस्नुहोस् मान्यज्यूहरू, उहाँले अनुरोध गर्नुभएको छ।
होइन, सामान्य सभामुखले त्यो उहाँले दिने हो र प्रतिनिधि सभा नियमावलीले दिने हो नि त। प्रतिनिधि सभा नियमावलीको 15 बुँदाले दिए अधिकार उहाँले प्रयोग गर्न दिने कि बलमिच्याइ गरेर त्यो चाहिँ अब अधिकारको उहाँले दुरुपयोग गर्ने। सामान्य सभामुखले आफ्नो जो अख्तियार छ त्यसको दुरुपयोग जो गर्दै आउनु भएको छ विशिष्ट विशेष सन्दर्भमा, त्यो चाहिँ के छ, गलत छ, समालोचना गर्नुपर्छ।
तर संसदलाई अमर्यादित बनाउनका लागि राजसपाले पनि भरपुर प्रयास गर्यो। त्यसको चाहिँ सबैभन्दा ठुलो इगो भनेको रवि लामिछानेको सांसद पद फुकुवा नगरिदिँदा हो सभामुखले भनेर भनिरहेका छन् त एमाले काङ्ग्रेसका नेताहरू।
अब यो चाहिँ यस्तो छ, अब कानुनी
इगो प्रस्तुत गर्यो राजसपाले संसदमा।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले इगो प्रस्तुत गर्नुभन्दा नि पछिल्ला समयमा सबभन्दा बढी इगो त चाहिँ नेपाल सरकारतर्फबाट ओलीजीले गर्नुभएको छ होइन, ओली सरकारले नै गराएको देखिन्छ।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अध्यक्ष रवि लामिछानेमाथि जति दौडिनु भएको छ, उसको हुर्मत जति लिनुभएको छ, त्यहाँ के देखिन्छ भनेदेखि कमसेकम राज्यले, सरकारले राज्यले विभेद गर्न मिल्दैन होइन। यो प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रहरू, चाहे त्यो मान्य ऋषिकेश पोखरेलको चाहिँ श्रीमती भन्नुहोस्, उहाँ ऋषिकेश पोखरेल आफै संरक्षक हुनुहुन्थ्यो, त्यो उहाँको श्रीमतीलाई अञ्जला कोइरालालाई चाहिँ त्यही दिन हाजिरी, त्यही दिन बयान, त्यही दिन धरौटी, एक दिन हो नि, बिहान हाजिर हुनुभयो 10 बजे, 2 बजे के भयो 10 लाख धरौटीमा छुट्नुभयो, कति 22 करोड होइन, संयोग हुन्छ र 22 करोड 56 लाखको मुद्दा हो त्यो।
त्यो त संयोग पनि हुन्छ कतिपय विषयवस्तु।
मैले यहाँ कहाँ जोड्न खोजेँ भने नि यो इगोको कुरा भन्दाखेरि त्यहाँ 22 करोड 56 लाखको प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका पात्र एकै दिन उन्मुक्ति, अर्को प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग नजोडिएका सहकारीबाट ठगी गरेर ल्याएको सम्पत्ति अपचलन, गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन गरेको आशंका, फेरि त्यो अर्का कम्पनीमा गएपछि त्यो कम्पनीमा को चाहिँ अडिट गर्ने कुरा अडिटर छुट्टै होला, त्यहाँ हेराइन छैन अहिलेसम्म।
हजुर। प्रमाणित कुरा पनि होइन।
त्यहाँ गएको सम्पत्ति अपचलन यिनले 65 करोडको त्यहाँको पुँजी परिचालनमा रवि लामिछानेको सम्बन्ध देखेको भनेका कारणले उनलाई 84 दिन घुमाएर धरौटीमा छोडिया छ। यहाँ प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका पात्रलाई एकै दिन छोडिया छ। अर्को माने होइन, यहाँ विभेद होइन, विभेद हो कि होइन भने क्या, विभेद हो कि होइन?
तर तपाईँहरू पनि पूर्वाग्रह चाहिँ राख्नुहोस् है। अब पहिले रवि लामिछाने विपक्षीमा हुँदा, तपाईँहरू सत्तामा हुँदा रविजी सहकारी ठगै हुनुभयो, तपाईँहरूको चाहिँ मुखारबिन्दुबाट त्यस्तो आउँथ्यो।
होइन होइन, यस्तो हुन्न।
अहिले सदाचारी
रविजी सहकारी ठग हुनुभयो भन्ने नि त आशंका गरिएको थियो। म आफै संसदीय विशेष छानबिन समितिको सदस्य, हामीले हो
सबैभन्दा कडा रवि लामिछानेको विरुद्धमा प्रतिकार गरेर बोल्ने तपाईँ होइन त्यति बेला।
हो तर यस्तो यसो हो, तर हामीले अध्ययन अनुसन्धान
तर अहिले वासिङ मेसिनमा राखेर तपाईँ आफैले सेतो बनाउँदै हुनुहुन्छ।
त्यो हुँदैन, गलत कुरा। मैले भने नि अध्ययन अनुसन्धान सोधपुछ बयानको आधारमा हामीले जो 1200 पृष्ठ लामो जो प्रतिवेदन पेश गऱ्यौँ, त्यो प्रतिवेदनले के भन्छ, प्रत्यक्ष सहकारी ठगी प्रकरणको सम्बन्ध देखिएन, तर सहकारीबाट ठगी गरेर लगेको पुँजी अपचलनमा जो जीबी राई मार्फत सहकारीबाट ठगी गरेर त्यो चाहिँ ढुकुटीमा पुर्याउने काम जीबी राईले गरे, ढुकुटीमा खर्च गर्ने काम रवि लामिछानेले गरेको कारणले सम्मानित अदालतले के गर्नु पर्यो, कानुन सम्मत कारवाही गर्नु भनेर हामीले प्रश्न लेखेकै छ। किन हाम्रा सबै अध्ययन अनुसन्धान सोधपुछ बयानले प्रमाण तथ्य र प्रमाणले त उनको सहकारीसँग सम्बन्ध भएन, किनकि उनी सञ्चालक छैन, अध्यक्ष छैन, ऋणी छैन, सेयर होल्डर छैन, केही नभएको नाता व्यवस्थापक होइनन्। त्यस कारणले जे छ त्यो त बोलिदिनु पर्यो भनेर बोलिया हो। यसको अर्थ के हो, रवि लामिछानेलाई अनुसन्धान गर्नु हुँदैन भन्ने हाम्रो मान्यता होइन।
होइन, ऋषिकेश पोखरेलको श्रीमतीलाई र रवि लामिछानेलाई एउटै क्याटेगोरीमा राख्न मिल्दैन भने।
तर रवि लामिछाने सँगसँगै होइन, रवि लामिछानेसँग मिल्दैन। रवि लामिछाने र माननीय धनराज गुरुङलाई पनि एकै क्यारेक्टरमा राख्न मिल्दैन, किन धनराज गुरुङ पनि प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका छन् हो, माननीय ऋषिकेश पोखरेल पनि प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका छन्। त्यसरी माननीय ज्ञानबहादुर तामाङ जो 2 अरब ठगी प्रकरणसँग जोडिएका छन्, माननीय माया राई अहिले चाहिँ धेरै पात्र एमाले चाहिँ भर्खर कति छन् कति भर्खरै हिजो चाहिँ एमालेको नेता उहाँ जिल्ला समन्वय समितिको प्रमुख पनि गिरफ्तार जानुभएको छ।
कति हो कति माननीय।
मैले त भनेकै छु नि 70% सहकारी ठगी प्रकरणमा एमाले, 30 कङ्ग्रेस। यो साँच्चीकै अनुसन्धान गर्ने हो भने त कोही पनि बाहिर बस्दैन, सबै जेल जान्छन्।
अब प्राय माननीय उच्च पदस्थहरू सब सहकारी ठग भन्ने चाहिँ एउटा भाष्य पनि रह्यो।
भाष्य होइन नि त, तपाईँले अब अहिले अनुसन्धान गर्दै जाँदा त्यही देखिया छ, त्यही देखिया छ,
तपाईँहरूले पनि फोलीमा म सहकारी ठग होइन भनेर लेख्नुपर्ने अवस्था चाहिँ आउने भयो।
आइसकेको छ। यहाँले जोड्नु खोज्नु भने मैले राज्यले विभेद गरेको छ पछिल्लो समयमा सरकार सञ्चालनमा, कर्मचारी परिचालनमा, अख्तियार अदालतलाई पनि कहीँ न कहीँ दबाब प्रभावमा राखेको देखिन्छ। किन अख्तियार अदालत दबाब प्रभावमा पर्दैन थियो भने एउटै मात्र घटना भनौँ, मैले माननीय लीला बल्लभ अधिकारी जो मानव तस्करी प्रकरणसँग जोडिएर उहाँ जापानको अध्यागमनमा 48 घन्टा हिरासतमा बसे, ती फर्केर आउँदा यहाँको प्रहरीले के अध्यागमले सलाम ठोको हो, गाडी
सरकारी वकिलको कार्यालयले मुद्दा नै चलाउनु पर्दैन भन्यो।
झन्डा हल्लाएर उहाँ कहाँ गयो, उनी पुगे कोशी प्रदेश पुगे।
यो मुलुकमा विभेद भयो। त्यसपछि के भयो, हामीले धेरै दबाब सार्वजनिक मिडियाबाट म आफूले धेरैपल्ट दबाब दियौँ, गिरफ्तार गरे जस्तो गरे, तुरुन्तै महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचल्ने, महान्यायाधिवक्ता कार्यालय मुद्दा नचल्ने, घुस बुझाउने ती सामान्य भाइहरू चाहिँ जेलमा छन् अहिले, घुस बुझ्ने लीला बल्लभ अधिकारी के भयो, मुद्दै नचल्ने हो।
त्यसो भए ठ्याक्कै भन्नुहोस् त, यो देशमा रवि लामिछाने ठुलो सहकारी ठगको आरोपित हो कि अथवा चाहिँ ऋषिकेश पोखरेलको श्रीमती चाहिँ ठुलो सहकारी ठगको आरोपित हो कि धनराज गुरुङ हो ठुलो सहकारी? यी मध्ये ठुलो ठगको आरोपित को हो तपाईँको दृष्टिकोण?
होइन। यसरी अब हामीले उहाँहरूको चाहिँ वित्तीय होइन, मैले भने होइन, वित्तीय वेटको हिसाबले त ठगहरू धेरै छन्।
आरोपित भन्यो यो प्रमाणित भएको विषय होइन,
मैले भने 14 अरब खाने चाहिँ भरत महर्जनहरू छन्, छैनन्, 7 अरब खाने चाहिँ सुरेन्द्र भण्डारीहरू छन्, 2 अरब देवकुमार नेपालीहरू, 8 अरब खाने जीवी राईहरू। अब यसरी हेर्दा त्यो भन्छन् वित्तीय विश्लेषण गर्दा त क्याटेगोरीमा त ठुल्ठुला ठगहरू, हायर रेन्जका ठगहरू इच्छा तामाङै छन् 7 अरबका, ठुल्ठुला छन्।
क्याटेगोरीमा अलिकता हायर रेन्जको क्याटेगोरीमा
भले यी सबै कि काङ्ग्रेस एमालेकै नेता हुन्, केन्द्रीय नेता हुन्, फेरि त्यो सामान्य होइनन्, नेतृत्व तहमै छ।
त्यसका लेखी चाहिँ रवि लामिछाने झिनो मसिन हो,
अब रवि लामिछानेसँग के छ भन्दा 65 करोडको गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको पुँजी अपचलन 65 करोडको फेरि जोडिया छ उनी, त्यहाँ तत्कालीन एमडी भएको नाताले हिनामिनाको आरोपित उनी अहिले आशंका भनौँ, किन गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको पुँजी उनले कसरी खर्च गरे भन्ने कुरा अहिलेसम्म हिसाब किताब कसैले हेरेको छैन, हामीले नै हेरेको छैन, सिधै लया वर देखिँदैन, अनुसन्धान जारी छ।
हिनामिनाको आरोपित हो, आशंका भनौँ न।
सामान्य अदालतमा पुगेको नाताले मैले यो ठ्याक्कै यही भन्न सकिन्न।
तपाईँको बुझाइमा चाहिँ धनराज गुरुङ र ऋषिकेश पोखरेलको श्रीमती भन्दा चाहिँ उनी चाहिँ आरोपमा चाहिँ अलिकति तल्लो लेभलको आरोपित हुन् भन्ने
तर त्यसरी होइन, त्यसरी भन्दा पनि अनुसन्धान प्रक्रियामा चाहिँ अब उनको अनुसन्धान प्रक्रिया अलग, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका पात्र धनराज गुरुङहरू, ऋषिकेशहरू, अरू पात्रहरू भयो भने उनी चाहिँ ठगेर लगेको सम्पत्ति अपचलनमा जोडिया हुनाले यसको चाहिँ कानुनी व्याख्या त फरक हुन्छ, फरक हुन्छ।
भनेको कानुनी व्याख्यामा उनीहरू अलि ठुला ठग हुन्। त्यसो भए
कानुनी हिसाबले हेर्दा त्यही हो, किनकि यो फरक छ नि त, प्रत्यक्ष
ऋषिकेश पोखरेलको श्रीमती र धनराज गुरुङ।
र अप्रत्यक्ष भयो नि त, उनी अप्रत्यक्ष जोडिए, यी प्रत्यक्ष जोडिए, प्रत्यक्ष जोडिएका पात्रहरू त आउँछन्।
यो सभामुखले सांसद पद फिर्ता दिन मिल्ने प्रावधान छ कि छैन? कानुनी प्रावधान के छ?
त्यस्तो होइन, यस्तो छ।
तपाईँहरू त सांसद संसद नियमावली हेर्नुभएको छ, सारा कुरा हेर्नुभएको छ,
हाम्रो त सामान्य सभामुखले यहाँलाई थाहा छ, अब रवि लामिछानेको मुद्दा के भन्छ निलम्बन तुरुन्तै गरिदिनु भयो, के भन्छ अब जनमत पार्टीको तर्फबाट सिके राउतजीले उहिले दिनुभएको एकजना चाहिँ मान्यज्यू फिर्ता गर्ने त्यो गर्नुभएकै छैन होइन।
कानुनी प्रावधानहरू हेर्नुभएको छ।
तजबिजी अधिकार छ, कानुन नमान्देपछि त के हुन्छ, स्वाभाविक अधिकार हुन्छ, उहाँलाई मन लागे गरिदिनुहुन्छ, मन लागे गर्नुहुन्न, मन लाग्छ। अब यो कानुनी ढङ्गले नै अब उहाँहरू कानुनी उपचारतिर जानुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने मलाई लाग्छ। कानुनी हिसाबले अब के गर्दछ सामान्य अदालतले व्याख्या गर्ने कुरा हुन्छ, मैले यो विषय यहाँबाट यही हुन्छ भन्न सक्दिनँ।
यो पछिल्लो समय अब यो सामाजिक सञ्जाल नियमन विधेयक यो विषयमा प्रतिपक्षले जुन रूपमा आवाज उठाउनु पर्थ्यो त्यो रूपमा आवाज उठाएन भने तपाईँहरूप्रति गुनासो छ नि जनताको।
त्यस्तो होइन, हामीले प्रतिपक्ष दलको तर्फबाट बैठकै बसेर औपचारिक ढङ्गले निर्णय गर्ने यसको चाहिँ विरोध गरेका छौँ।
यो लागू भयो भने के स्थिति आउँछ ल बताउनुहोस् त कृपया।
त्यसपछि हाम्रो पार्टीको केन्द्रीय पदाधिकारी समितिको बैठकै बसेर चाहिँ प्रतिवादी गरेर विज्ञप्ति नै जारी गर्नुभएको छ, यहाँले देख्नुहुन्छ हाम्रो प्रवक्ताले। त्यो हामी आफैले पनि भनेका छौँ यो सम्भवै छैन। 21औँ शताब्दीको दोस्रो दशकमा जनताको मुख थुन्ने यही विचार अभिव्यक्ति स्वतन्त्र प्राप्तिको निम्ति, सूचनाको हकको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति हामी लडेर आएका हौँ हो। यसैलाई बन्ध्याकरण गर्न खोजिन्छ भने अहिलेको सामाजिक चाहिँ सञ्जाल सम्बन्धी विधेयक चाहिँ यसले बन्ध्याकरण गर्न खोज्छ, सबै मुख थुनिदिन खोज्छ अथवा आतङ्कको चाहिँ आतङ्कित बनाउने राज सञ्चालन गर्ने होइन।
यो कुन परिवेशबाट आयो? सरकारले अचानक लिएर आयो यो विधेयक।
होइन, अचानक भन्दा पनि मुख्यतः के छ भने कमरेड केपी ओलीजीको अब स्वेच्छाचारिता, अलोकतान्त्रिकपन, निरङ्कुशपन हामी सबैलाई थाहा छ। उहाँलाई अब होइन अहिले उहाँलाई रिस उठ्या के छ भन्दाखेरि उहाँ होइन उहाँलाई
जनताको मुख बन्द गराउनु पर्छ, सामाजिक सञ्जालमा आफ्ना विरुद्धमा एउटा शब्द पनि देख्न हुँदैन भन्ने खालको विधेयक चाहिँ सरकारले कहाँबाट लिएर आयो, कहाँबाट यो चमत्कार गर्यो भन्नुहोस् त।
होइन ओलीजीलाई रिस उठ्या के छ, ओलीजीले हिजो केपी बा I love you भन्नुन्जेल त यो विधेयक चाहिँ अब नियमन गर्नुपर्छ भन्नुभएको थिएन, भन्नुभयो हो, मजै भएको थियो नि।
यो उहाँलाई त गजबै भइरहेको थियो फेरि।
उहाँ त सधैँ उस्तै पऱ्यो, 18 घन्टा हेर्ने हो सामाजिक सञ्जाल, ओलीजी पनि त्यति राति 2 बजे त हेर्ने उठेर, त्यही कारण उहाँ त्यति मजा मान्नुहुन्थ्यो I love you भन्नुहुन्जेल। अब पछिल्लो समय के हो, social media I hate you भन्न थाले।
आफ्ना पक्षमा कमेन्ट देख्दा जरी
अब त काहीँ नहुने भयो, किनभने राम्रो गरे हो हुनु, राम्रो त उहाँ हिजो पनि हुन्न थियो, हिजो एउटा भ्रम थियो, अहिले भ्रम साफ हो। उहाँ जस्तो हुनुहुन्छ त्यस्तै चेहराहरू देखिएको छ। पछिल्लो समय सबै एक्सपोज भयो, खुल्ला होइन, नाङ्गो रूपमा उहाँले अहिले कन्दनी पनि लाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समय अब सामाजिक सञ्जाल नियमन किन गर्नु पर्यो भन्दा आफ्ना विरुद्धमा धेरै सामाजिक सञ्जाल मार्फत गतिविधि भए, सत्यलाई भ्रमले छोप्दै आउनुभएका केपी ओलीजी सत्यलाई भ्रमले छोप्नुहुन्थ्यो, तथ्याङ्कलाई उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने अब मिथ्याङ्कले छोप्नुहुन्थ्यो। अहिले पछिल्लो समय बाहिर आयो, अब तथ्याङ्क नि बाहिर आउने भयो। अस्ति संसदको रोस्टरबाटै उहाँले यति धेरै मिथ्याङ्क पेस गर्नुभयो, एउटा पनि तथ्याङ्क ठिक छैन।
होइन। भन्दै जाँदा त के भनिदिनु हो भने झन्डै उहाँको 6.5 महिनाको अन्तरालमा 1.5 खरब सार्वजनिक ऋण बढेको छ, 36 अरब बढ्यो भन्नुभयो ढाँट्ने। अनि आर्थिक सूचाङ्क बढेको काहीँ पनि बढेको छैन। हो
50 मिनटको भाषणमा एउटा पनि सही कुरा गर्नु भएन प्रधानमन्त्रीज्यूले।
होइन, उहाँले तपाईँ फेरि दोहोऱ्याएर पढ्नुहोस् न, यसको सुन्नु न, होइन, मिडियाले दिएकै छन्, सबै मिथ्याङ्क छ, तथ्याङ्कै छैन। सूचकाङ्क चाहिँ पेस गर्ने, मिथ्याङ्क पेस गर्ने हो, सत्य छँदै छैन, सबै भ्रम पेस गर्ने। अनि त्यस्तो प्रधानमन्त्रीले रोस्टमबाट भ्रम बाँड्न मिल्छ भने त्यो भ्रम भयो भनेर सामाजिक सञ्जालमा प्रतिवाद गर्दैन त। भनेपछि उहाँलाई अहिले के छ भने यो सरकारको निरङ्कुश स्वेच्छाचारी शैलीको विरुद्धमा जो जो लाग्छन् तिनका विरुद्धमा चाहिँ लड्नको निम्ति ल्याइएको विधेयक हो। त्यस कारण यसको नियमन होइन, नियन्त्रण हो।
तर
नियमन ठिक छ होइन, अनुशासनको दायरामा ल्याउन त तपाईँ अनुशासित हुनु पर्ला नि। तपाईँ अपराध गर्ने, तपाईँ भ्रष्टाचार गर्ने, तपाईँले भ्रष्टाचार गर्नुभयो भन्न नपाइने, तपाईँले अपराध गर्नुभयो भन्न नपाइने, तपाईँ राम्रो गरिदिनुहोस् न, राम्रो गरेपछि राम्रो प्रचार भइहाल्छ नि।
तर सामाजिक सञ्जाल साह्रै उच्छृङ्खल प्रवृत्तिहरू देखिन थाले। नेताले चुम्मा चाटी गरेका तस्बिरहरू पनि एआईबाट बनाएर राख्न थालिसके। अब यसलाई त नियमन गर्नु पर्यो
होइन, यस्तो छ, तिनै विषयलाई नियमन गर्न हामीलाई पर्याप्त अहिलेकै कानुन पनि पर्याप्त छ छैन?
भनेपछि थप कानुन चाहिँदैन यसमा।
होइन, अहिलेको पनि कानुन पर्याप्त ठिक छ। अहिले यो IT सेवा निर्यात गर्नुपर्ने छ, धेरै इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित कयौँ विधेयकहरू हामीलाई चाहिने छन् होइन। यो यसलाई इन्डस्ट्रीको रूपमा डेभलप गर्न होइन चाहिने विधेयकहरू चाहिँ ल्याउन सकिने भयो। तर ठ्याक्कै सोसियल मिडियालाई नियन्त्रण गर्ने, आफ्ना विरोधीहरूलाई नियन्त्रण गर्ने, आफ्ना विरोधीहरूको हुर्मत लिने होइन, मुख बन्द गरिदिने, वाक अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने उद्देश्यले जो ल्याइएको छ, बन्यतपूर्ण ल्याइएको विधेयकको चाहिँ हामी विरोध गरेका।
मुखमा बिर्को लगाइदिने भनौँ न। तर काङ्ग्रेसले समर्थन गरिरहेको छ।
ऊ सत्तामा छ नि त।
यो विषयमा विश्वप्रकाशले बोलेको देखियो।
होइन, बोलेर हुँदैन। मुख्यतः के भने कङ्ग्रेस र एमाले दुइटै उनीहरू सरकारमा छन्, दुइटै घिउ बेच र तरवार बेच हुन् होइन, समस्या दुइटैकै छन्। दुइटैका चाहिँ गतिविधि लामो समय राजकीय सत्ता र सामाजिक सत्तामा नेतृत्वदायी भूमिका वर्चस्व बनाएका दुइटै पार्टीका नेताहरू छन्, दुइटै नेता कार्यकर्ताहरू छन्। अहिले के हुन्छ, अपराध कर्म छिप्दैन फेरि हो, तरवार बेचुवा, घिउ बेच र तरवार बेच उस्तै उस्तै प्रकृतिका दुइटै ठग भनौँ न, यसको भाषा हाम्रो गाउँले भाषा हो त्यो होइन, घिउ बेच र तरवार बेच भन्ने किन हो, दुइटै बराबरी छन्।
घिउ बेचुवा र एउटा घिउ बेचुवा को, तरबार बेचुवा को?
यसलाई ठ्याक्कै यही नभनौँ, दुईवटा मध्ये एउटा जसलाई पनि तपाईँले उपमा दिनुहोस्, घिउ बेच र तरवार बेच भने दुइटै ठगहरूले एकले अर्कालाई बेचेको एउटा कथा छ।
जुनले जिउ बेच्न पाए नि बेच्छन्।
त्यस्तै कथाका पात्र प्रवृत्ति संस्थाभित्रै दुईवटा पार्टी पर्छन्। र पछिल्लो समय
तर कङ्ग्रेस भनेको त प्रमुखतया कङ्ग्रेस भनेको त वाक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि लडेको, बीपीले चाहिँ राणाले बोल्न दिएनन् भनेर लडेको पार्टी पो हो त नेपाली कङ्ग्रेस भनेको त।
होइन, एउटा सन्दर्भमा नेपाली कङ्ग्रेसको आफ्नो विरासत होइन, एउटा सन्दर्भमा नेपाली कङ्ग्रेसको आफ्नो विरासत छ, तर त्यो विरासतको जगमा टेकेर यहाँसम्म आइपुग्दा नेपाली कङ्ग्रेस पनि कस्तो पनि नोकरशाहहरूको पार्टी जस्तो भएको छ।
त्यसलाई साख, त्यो साख जोगाएको छैन आजको दिन काङ्ग्रेसले।
सबभन्दा बढी है, सबभन्दा बढी भ्रष्ट दलाल नोकरशाहहरू जमिनदारहरूको पार्टी बनेको छ, त्यो जनताको पार्टी बनेको छैन।
दलालहरूको पार्टी भयो कि नेपाली काङ्ग्रेस?
त्यहाँ उनीहरूको सेवा गर्नुपर्ने नेपाली कङ्ग्रेसलाई पनि, पछिल्लो समय एमालेलाई पनि उनीहरूको सेवा गर्नुपर्ने, मिनबहादुर गुरुङहरूको सेवा गर्नु पर्यो एमालेलाई नै, चन्द्र ढकालहरूको सेवा गर्नु पर्यो एमालेलाई नै। अनि चन्द्र ढकाललाई चाहिने, मिनबहादुर गुरुङलाई चाहिने विधेयक ल्याएको यो अध्यादेश भनेको चाहिँ उनीहरूलाई चाहिएर ल्यायो, दलालहरूलाई, भ्रष्टहरूलाई, ठगहरूलाई, भूमाफियाहरूलाई, बिचौलियाहरूलाई कि सफाइ दिने होइन, कि त के कानुन बनाएरै के छ भने भ्रष्टाचारलाई वैधानिकता दिने, यी दुईवटा विषयलाई लिएर आएको हो क्या।
तर यो विषयमा गगन थापा किन बोलिरहनु भएको छैन? गगन थापा त प्रखर वक्ता, नेपाली काङ्ग्रेसको युवा नेता, सरकार विरुद्ध सरकारमै रहँदा पनि प्रतिपक्षको जस्तो जमले हात गरेर बोल्ने मान्छे अहिले किन मुखमा दही जमाएर बस्नु भएको होला? के देख्नुहुन्छ यसका आधारहरू?
होइन, यहाँलाई थाहा छ होइन, ठिक हो। गगन थापा पनि त काङ्ग्रेसको महामन्त्री पनि हो नि त। गगन थापा नागरिक पनि हो, काङ्ग्रेसको महामन्त्री पनि हो। अनि महामन्त्री भएपछि त त्यो आफ्नाको त रक्षा उनले नै गर्नु परेन भने आफ्ना वरिपरि त तिनै छन् होइन, तिनैले बनाएको पार्टी हो, तिनको सहयोग नभइकन काङ्ग्रेसै चल्दैन, गगन थापा पनि चल्दैनन्। हिजो रूपमा उनी चाहिँ अब अलि डेमोक्रेट जस्ता, अलिक क्रान्तिकारी जस्ता देखिएछन्। सारमा उनको आचरण, व्यवहार, संस्कार, पछिल्ला गतिविधिले के देखाउँछ, मेरो झन्डै 2.5 वर्षको मेरो संसदभित्रको सहकार्यले के देखाउँछ भने गगन थापाजी पनि अन्ततः उहाँहरूकै प्रतिनिधि हो कि कङ्ग्रेस एमाले भन्दा पनि एकदम पार्ट हो।
भनेको देउवा पार्ट 2 हो त्यसो भए।
अहिले पछिल्लो समय फरक होइन, पात्र चाहिँ प्रवृत्ति एउटै हो होइन, पात्र हेर्दाखेरि फरक देखियो।
गगन थापा, केपी ओली र शेरबहादुर देउवामा फरक छैन, त्यसो भए तात्विक फरक छैन।
पछिल्लो घटनाक्रमले त्यस्तै देखाउँछ। कसरी हामीले फरक छन् भनौँ त, खोइ बोलाइ देख्नु भएको छ। हिजो संसदभित्र कति चिच्या देख्नुहुन्थ्यो, गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्यो भन्नुहुन्थ्यो, 6.5 महिना सरकार सञ्चालन, उहाँ संयन्त्रमा नै हुन्छ गगन थापाजी, प्रमाण याद छ भनेर हलाउनुहुन्थ्यो, त्यो पनि कान्तिपुर बोकेर हलाउनु हुँदो रहेछ होइन।
रवि लामिछानेको प्रमाण यहाँ छ भन्नुहुन्छ,
प्रमाण होइन, अब हो कागज होइन, मैले भने हो नि त, कागज किन रोस्टमा मसँग प्रमाण छ भन्नुभयो, हामीले लिखितै के गरौँ, सहकारी छानबिन समितिको तर्फबाट प्रमाण भए पेस गरिदिनु होला भनेर लिखित अनुरोध गरौँ गगन थापाजीलाई, प्रमाण पेस गर्न सक्नुभयो?
रित्तो कागज हो, गगन थापाले रित्तो कागज हल्लायो भन्ने छ क्या चर्चा। के निवेदनै पठाउनु भयो तपाईँहरूले गगन थापालाई?
निवेदन दियौँ हामीले लिखित, तपाईँसँग भएको प्रमाण किन हामीले प्रमाण भेटाइए, नभेटाएपछि त गगनजीसँग बोल्नुभयो खोइ त।
अनि गिरिबन्धु टी स्टेटको कुनै हालत एमराले छोडेन हामी छोड्दैन भने त 6.5 महिना सरकार सञ्चालन प्रक्रिया कुनै भ्रष्टाचारजन्य गतिविधि फाइलहरू खुले, कौन प्रचण्डको पालामा खुलेको फाइलहरू किनार लागेका छन्। नक्कली भुटान साथ प्रकरण होस् या गिरिबन्धु होस् अथवा चाहिँ यति ओम्नी वाइटबडी गिरिबन्धु टी स्टेटदेखि लिएर गोकर्ण रिसोर्टहरू स्वास्थ्य सामग्रीको भ्रष्टाचार यत्रा चाहिँ भूमाफियाहरू मार्फत, चाहे त्यो बाल मन्दिरको जग्गा प्रकरण होस्, चाहे त्रिभुवन विश्वविद्यालय जग्गा प्रकरण, चाहे टिकापुरको प्रकरण होस्, यति धेरै छन् जो कौन प्रचण्ड नेतृत्व पालामा चाहिँ खोलेका फाइलहरू बन्द भए।
सालदेखि लिएर पूर्व त पुरै ठप्प भइसकेको छ। पूर्वतिर एउटा ठुलो आन्दोलन छ, यो केबुल कारको विषय, पाथिभरा केबुल कारको विषय जो चन्द्र ढकालले निर्माण गर्न लागिरहनु भएको थियो। यो विकासको विरोधमा सामाजिक सञ्जालमा के खालको यो चलिरहेको छ, किन आन्दोलन चलिरहेको छ, सडकमा गोली चल्यो भन्ने समाचार पनि सुनियो, यो के भएको, यो के देख्नुहुन्छ भन्नुहोस् त?
नेपालको सन्दर्भमा विकास के को लागि भन्ने, विकास चाहिँ जनताले इच्छाएको विकास हुन्छ र जनताको होइन, जनताको अभावमा भनौँ न, अभाव के छ त जनतामा होइन, आवश्यकता के हो त्यसलाई केन्द्रमा राखेर हामीले विकासको नेतृत्व गर्नु पऱ्यो।
जनताको जीवन स्तरमा परिवर्तन ल्याउने,
त्यो गरेर लादिएको विकास नेतालाई चाहिएपछि हामीले विकास पठाउने, चाहे त्यो झापाको भ्यू टावर, तपाईँले भन्नु झापाको दमकको भ्यू टावर जो 1 अरब 63 करोड खर्च भएको छ, त्यो भ्यू टावर बनाउनुको साटो हेटौँडा चाहिँ कपडाको उद्योग खोलिदिया भए हजारौँले काम पनि पाउँथे, हामीले चाहिँ पनि कपडा पनि लाउन पाउँथ्यौँ।
त्यो भ्यू टावरको उपलब्धि छैन र भने त्यत्रो राम्रो विशाल अजन्तको भ्यू टावर छ यहाँ, माओवादीले किन देखि नसकेको भ्यू टावर?
हो, दमकको भ्यू टावर होइन, मैले जोड्न खोजेँ विकाससँग जोड्न खोजेँ। 1 अरब 63 करोड खर्च गरेर त्यहाँ राखिएको भ्यू टावर, दमकको भ्यू टावरबाट के हेर्ने, त्यहाँ हजार रुपियाँ राजस्व पनि उठ्दैन होइन, उठ्छ त राजस्व उठ्छ होइन, के देखिन्छ?
वरिपरि इन्डियासम्म देखिन्छ त्यहाँबाट हेर्ने हो भने।
केही पनि देखिन्छ। त्यहाँको गरिब बस्ती देखिन्छन्, अभाव देखिन्छ, बेरोजगारी देखिन्छ, त्योभन्दा बाहेक सौन्दर्यता के छ दमकबाट हेर्ने अहिले तत्काल होइन।
तर केपी ओलीले भन्नुभएको छ यो त वैभवको प्रतीक हो,
तर त्यही भ्यू टावर होइन, मैले भने नि त्यो उहाँले त भन्नुहुन्छ दुईवटा कुरा हो, त्यो त मलाई उहाँले एउटा सन्दर्भमा बोल्नु नि भयो, बुर्ज खलिफा हो हेराउन के अरे हेराउन पठाउनु पऱ्यो भन्नु, मैले बुर्ज खलिफाबाट त करोडौँ राजस्व एकै दिन उठ्छ, बुर्ज खलिफाबाट दुबईको चाहिँ सौन्दर्यलाई हेर्न सकिन्छ, वैभवलाई हेर्न सकिन्छ, दिनमा हजारौँ पर्यटकहरू जान्छन्।
दुबईको बुर्ज खलिफासँग कम्प्यारिजन भएको छ त्यसको, वैभवलाई हेर्न सकिन्छ।
तर झापाको दमकमा अरबौँको भ्यू टावरबाट त हेर्ने भने त केही पनि छैन, गरिबी, विपन्नता होइन, बेरोजगारीपन र सामान्य गरिब सुकुम्बासी बस्ती हेरिन्छ।
सुकुम्बासी बस्ती,
त्यस कारणले गर्दा नेपालको सन्दर्भमा विकास लादिएको त्यति मात्र नभइकन झापाको भ्यू टावर जसरी बन्यो त्यसै गरी के भनौँ बुटवलमा गएर चाहिँ सिटी हल बन्यो, अरबौँको सिटी हल किन चाहिएको थियो, किन जाने त्यहाँ सिटी हल? त्यति मात्र होइन, चाइना भ्रमणमा जाँदाखेरि झापामा सुविधा सम्पन्न खेल रङ्गशाला, त्यसपछि फेरि डडेलधुरामा सिटी हल माग्ने, त्यसले उत्पादन गर्छ कि रोजगार सिर्जना गर्छ कि? कमसेकम हामीलाई चाहिएको त के चाहियो, उत्पादन र रोजगार केन्द्रित चाहिँ विकास काम चाहियो। हामीलाई चाहिएको शिक्षा, स्वास्थ्य होइन, र प्रत्यक्ष जोडिएको जनताको जीवनसँग, दैनिकी जीवनसँग, राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग जोडिएका हाम्रा चाहिँ विकासको प्राथमिकता बनाउनु पर्यो।
जीवन स्तरमा परिवर्तन ल्याउने खालको चाहियो।
त्यो परिवर्तन ल्याउने खालका विकास चाहियो, त्यो छैन। र अहिले पछिल्लो समय जो ताप्लेजुङमा जाँदा पाथिभरामा केबल कारको चर्चा चलेको छ, कानुनसम्म ढङ्गले उहाँ जानुभयो होला चन्द्र ढकालजी, एउटा पाटो होला होइन।
मुकलुम पाथिभरा त्यहाँ सजिलै जान सक्ने, वृद्ध वृद्धाहरूलाई लैजान सक्ने, एक दिनको बाटो 10 मिनटमा तय गर्ने त्यो खालको विकासको पनि किन विरोध भइरहेको छ?
तर एउटा चिज के ठिक छ, तर एउटा के छ भने होइन, यस्तो छ, यहाँ हाम्रो विभिन्न चाहिँ ऐतिहासिक विरासत छन्, संस्कार र संस्कृतिहरू छन्, विभिन्न जात धर्म लिङ्गहरूको आफ्नो संस्कार छ। त्यो पाथिभराको सन्दर्भमा पनि एउटा खालको चाहिँ विश्वास पनि छ, आस्था पनि छ, संस्कार संस्कृति पनि छ। त्यस कारणले गर्दाखेरि त्यहाँका जनतालाई चित्त बुझाएर चाहिँ विकासमा काम सुरु गर्नु पर्यो, जनताको चित्त दुखाएर होइन। त्यहाँका जनताले के पाउने त? अहिले केही न केही रोजगारी सिर्जना भएको छ, विशेष गरी इन्डियन पर्यटकहरू त्यहाँ जान्छन्, एउटा विश्वास छ होइन, लाखौँ मान्छेहरू आउँछन्, त्यसपछि त्यहाँ चाहिँ ल्याउने लाने होइन, सामान्यत जो जनताको दैनिकी रोजीरोटी चलेको छ, जनताको रोजीरोटी खोसेर एउटा चाहिँ व्यापारीलाई मुनाफा त अब चाहिँ व्यापारीले कमाउँछ, जनताले प्राप्त गर्दैन। कमसेकम त्यहीँकै जनताको मनोविज्ञानसँग खेल्नु भएन, त्यहाँका जनताको आस्थासँग खेल्नु भएन, त्यहाँका जनताको विश्वाससँग खेल्नु भएन। कमसेकम त्यहाँका जनताले के पाउँछ त?
होइन, चन्द्र ढकालले केबल कार बनायो भने त्यहाँका जनतालाई फाइदा छैन र भने, ताप्लेजुङका जनतालाई फाइदा छैन?
होइन, त्यहाँको जनता होइन, चन्द्र ढकालजीलाई त फाइदा हुने भयो होइन। अब त्यहाँ अहिले चाहिँ जनताले बोकेर माथि ल्याउँथे तल ल्याउँथे भने अब सिधै गाडी इन्डियन गाडीहरू त्यहाँ पुग्छन्, त्यसपछि चन्द्र ढकालजीको केबल कार चढ्छन्, अब जान्छन्।
चन्द्र ढकालले मरिहत्ते किन गरिरहेका छन् त्यहाँ केबल कार बनाउनु भन्नु त?
हो होइन, उहाँको त स्वाभाविक हो, उहाँले त मुनाफा खोज्ने हो नि त। जहाँ गतिविधि बढ्छ होइन त्यहीँ त पैसा जहाँ आउँछ त्यहाँ लगानी गरिन्छ।
धेरै पैसा कहाँ आउँछ?
ओलीजीलाई पनि के हुन्छ, जहाँ कमिसन आउँछ त्यहाँ लगानी गर्ने हो, दुईचोटि कमिसन आउँछ फेरि। अहिले तपाईँले भर्खरै सुन्नुभयो होला, अहिले मैले भनौँ न सरकारले निर्माण गरेका होइन 6वटा चाहिँ संरचनाहरूलाई के गर्ने, निजीलाई दिने भनेर निर्णय गरिया ठेक्का दिने।
जस्तो कि निजीलाई ठेक्का दिने,
हो।
धरहरादेखि झापाको सिटी टावरदेखि
बाँकी चाहिँ सिटी हल, झापाको दमकदेखि बुटवलको सिटी हलसम्म जोड्दा 6वटा निजी कम्पनीलाई दिने भन्ने हो। त्यसो होइन नि, राज्यले के गर्नु पर्यो? मैले भन्छु राज्यले त लगानी मैत्री वातावरण बनाउने, उद्योग मैत्री कानुन बनाउने।
यो दुईचोटि कमिसन आउँछ भन्नुभएको कृपया।
सो होइन, मैले त्यही जोड्न खोजेँ, मैले लगानी मैत्री वातावरण बनाउने, उद्योग मैत्री कानुन बनाउने, सुरक्षाको ग्यारेन्टी गर्ने राज्यले गर्ने भने यही हो। भौतिक पूर्वाधारको निम्ति त्यो जस्तो के भन्छ दमको भ्यू टावरसम्म जान बाटो बनाइदिन सकिन्छ, बिजुलीको तारपोल जोडिदिन सकिन्छ, खानेपानी व्यवस्था गर्न सकिन्छ, राज्यको काम हो। तर भ्यू टावर बनाउने हामीले होइन, चिटिक्क बनाएर 1 अरब 63 करोडको भ्यू टावर बनाउने अनि निजी कम्पनीलाई दिने, त्यस्तो हुन्छ दुनियाँमा? बाल मन्दिरको जग्गा दिए जस्तो हुँदैन। बाल मन्दिरको जग्गा मान्य प्रकाशमान सिंहको चाहिँ दिदीले लिनुभयो, के भने भाडा तिर्नुहुन्न, उल्टो बाल मन्दिर जग्गा या हटप्या देखिन्छ नि। यस्तै ढङ्गले राज्यले त के गर्ने, वातावरण बनाइदिने हो, लगानी त निजी क्षेत्रले गर्ने हो नि।
यो दुई पटक कमिसन
मैले दुईपट्टि कमिसनको कुरा कहाँ जोड्न खोजेँ भने एउटा भ्यू टावर बनाउँदा कमिसन, किन त्यहाँ अब निर्माण कम्पनीलाई सिधै ठेक्का दिएको छ 1 अरब 63 करोडमा बिना प्रतिस्पर्धा, त्यो 63 करोडमा बिना हाम्रो चलन थाहा छ नि, ऊ जुन कम्पनीलाई दिने हो, निर्माण कम्पनीलाई दिने हो, त्यसैको आधारमा के गरिन्छ, त्यो कागज बनाउँछ, यो हुनुपर्ने, त्यो कम्पनी बाहेक अरू त्यो बाहेक अरू कुनै कम्पनी क्राइटेरिया मिट नगर्ने गरी के गर्ने, ठेक्का आह्वान गर्ने, अनि उसैले मात्र हाल्न पाउँछ, अरूले हाल्न पाउँदैन, किन पहिले त्यही गरिरहेको छ।
कुनै बिडिङ भएको छैन त्यहाँ, त्यसैको क्राइटेरिया मिट गर्ने गरी।
तर त्यो ऊ कम्पनीले मात्र थाहा हुन्छ कि सम्बन्धित कर्मचारीलाई थाहा हुन्छ, सम्बन्धित चाहिँ नेतालाई नेतृत्वलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्न। अनि त्यसले बिट गर्छ, पाउने उसैले हुन्छ। हेर्दा प्रतिस्पर्धा, तर के हुन्छ भने यो चाहिँ सिधै बिना प्रतिस्पर्धा दिएको।
एउटा कमिसन त्यहाँ आयो, अर्को कमिसन।
अब त्यहाँ एउटा कमिसन, अर्को अब निजी कम्पनीलाई अब भाडामा दिन्छ नि, होइन ठिक छ, मैले भने ठिक छ।
आज कमिसनका भेराइटीहरूको विषयमा बहस गर्दैछौँ है हामीहरू।
अर्को के गर्ने भयो, अब फेरि निजी कम्पनीलाई दिने भनेर निर्णय गर नि मन्त्री परिषदले, फेरि दिने, अब फेरि के गर्ने, कसले लिने भनेर हिसाब गर्ने भयो।
अहिले 6वटा त्यो संरचना
तपाईँले लिने भने ल भाइ पहिले यता पैसा कमिसन दियो, तिम्रो भाडा आउँला, बोकेर आऊ सुटकेसमा, झोला पनि के कम आउँछ, सुटकेसमै बोक्नु पर्यो, बोरामै बोक्नु पर्यो, किन अरबभन्दा कमको कमिसनै छैन अहिले।
झोलामा कमिसन बोकेर आऊ। अब अहिले त बोरामै बोक्नु पर्ने।
हेर म त प्रत्यक्ष यो सहकारी ठगी प्रकरण हेरेँ, अरबभन्दा कम ठगी गर्ने कोही पनि छैन हो।
यो संसदमा अर्को विषय,
त्यस कारणले मैले जोड्न खोजेको दुई दुईपटक कमिसन पाइने मात्र काम गर्ने, त्यसले परिणाम के दिन्छ? राष्ट्र जनता हित गर्छै गर्दैन, होइन, उत्पादन र रोजगार सिर्जना गर्छै गर्दैन, जनताको जीवनस्तरमा उठान हुन्छै हुँदैन, विकास समितिको त्यसको प्रतिनिधित्व गर्छै गर्दैन भनेर अहिले हिसाब गरिँदैन।
सरकारको ध्यान भनेको कमिसनमा मात्रै छ। त्यसो भए प्रधानमन्त्रीको ध्यान कमिसनमा मात्रै छ।
कमिसन पनि कहाँ? यो 6.5 महिना मैले त्यही देखेँ, यातायातमा जाउँ कमिसन, भन्सारमा जाउँ कमिसन, हो कहाँ छैन कमिसन बिनाको त कहीँ छ त्यस्तो। हजुरले जानुहोस्, तपाईँले चाहिँ अब अध्यागमनमा जाउँ कमिसन, है अध्यागमनै कमिसन छ, भन्सारमा कमिसन छ, यातायातमै कमिसन छ। यी अहिले जुन ठेक्का प्रक्रियामा भर्खरै सामान्य प्रधानमन्त्रीले बोल्नुभयो रोस्टमबाटै, यो पटक हामीले 30 अरब भुक्तानी दियो चाहिँ बकौता निर्माण व्यवसायीको भन्नुभयो, त्यसैलाई जोडेर 14% पुँजीगत खर्च भयो भन्नुभयो, त्यो गलत कुरा हो। यो वर्ष एउटा पनि ठेक्का लागेको छैन, एउटा पनि विकासमा कामहरू भएको छैन। त्यो पहिलेका वर्षहरू आफ्ना नजिकै होइन,
तर सरकारले बुटोलमा सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु गर्यो। अब पोखरादेखि मुगलिन पोखरा राजमार्गको चाहिँ 4 लेनको सडक बनेको छ भनेर प्रधानमन्त्रीले आफ्नै मुखारबिन्दुबाट भनिरह्यो।
मैले यहीँ जोड्नु भने निर्माण व्यवसाय त्यो पनि जोडेँ म यहाँलाई, त्यो है होइन मैले त्यहाँ उहाँलाई जोड 6.5 भन्नुभयो गर्नुभयो, मैले यहीँ पत्याउनु खोजेँ नि त, 6.5 महिनामा 30 अरब निर्माण व्यवसायको चाहिँ भुक्तानी बक्यौता भुक्तानी दिनुभयो, त्यो पनि आफ्ना नजिकका निर्माण व्यवसायी, ती निर्माण व्यवसायीसँग अग्रिम 10 देखि 13% कमिसन लिएर कमिसन दिने निर्माण व्यवसायीले भुक्तानी पाए, नदिनेले पाएको छैनन्, त्यो पनि आफ्नो नजिकका।
नारायणघाटदेखि बुटोलसम्मको सडक चाहिँ विशाल सडक बनिरह, विकास त हाम्रो 6 महिनाको कार्यकालमा त यस्तो द्रुत गतिमा दौडेको छ। प्रधानमन्त्रीले यत्रो व्याख्या गरिरहनु भएको छ, किन नपत्याएको तपाईँहरूले?
त्यसलाई विकास खर्च भन्ने कि नभन्ने, पुँजीगत खर्च भन्ने कि नभन्ने, साँच्चीकै पुँजीगतै खर्च भन्ने भने कमल प्रचण्डको सरकार पालामा हामीले साउनभित्र डिपिआर गर्ने, असोजभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने, चाहिँ ठेक्का लगाइसक्ने भनिएको थियो। आजको दिनसम्म एउटा पनि ठेक्का लगाएको छैन। यतापट्टि हेर्दा कामै भएको छैन, अर्को कमिसन आउने चाहिँ ठेकेदारहरूलाई भुक्तानी दिइँदैछ,
भनेको ओलीको कार्यकालमा विकास भनेको कबाट सुरु हुन्छ, त्यो भनेको कमिसन हो त्यस।
कमिसन हो, त्योभन्दा बाहेक केही छैन। यहाँले भन्नुभयो ल ठिक छ, सिद्धबाबा सुरुङ मार्ग ओलीजीले चाहिँ यो 6.5 महिनामा सुरु गरेर 6.5 महिना सम्पन्न गरेको हो र वर्षौँ पहिले बहुवर्षीय ठेक्का यहाँलाई थाहा छ, फास्ट्यागको बहुवर्षीय ठेक्का वर्षौँदेखिको बहुवर्षीय ठेक्का, यो निरन्तरतामा पहिलेदेखि भएका कामहरूको हो।
तर देश बन्दैछ, हेर्नुहोस् विकासको द्रुत गतिमा। टिकटकदेखि ओलीजीको इन्टरभ्यूसम्म हेर्नुभयो भने तपाईँले ती सबै कुरा देख्नुहुन्न र भने व्याख्या गरेको।
मैले त सबै देखाएको छु, सबै देखाएको छु, कमिसन बाहेक केही पनि देखाएको छैन, भ्रष्टाचार बाहेक केही पनि देखाएको छैन, भ्रष्टाचार गतिविधि बाहेक केही देखाएको छैन। मैले अघि नै भने नि त, महाविपत्तिमा खोइ सरकार, बिपी हाइवे जहाँ चाहिँ अब दसौँ हजार गाडीहरू आवजात गर्छन् प्रत्येक दिन, हामीले असोजको 11-12 को अविरल वर्षा, त्यसले पुर्याएको अकल्पनीय क्षति, त्यसपछि पूर्णिमाको निम्ति बजेट बाँकेको आज 6 महिना भयो, 1 रुपियाँ पनि अर्थ मन्त्रालयले निकासा गरेको छैन। अब वैशाखदेखि त्यो बाटो बन्द हुन्छ, बाटो बन्द हुने बित्तिकै दिनमा दसौँ हजार सवारी साधन, पचासौँ हजार जनता आवजात गर्ने, त्यहाँ चाहिँ खोइ त सरकार पुगेको छ। अरबौँको धनजनको क्षति भएको ठाउँमा सरकार अहिलेसम्म पुगेको छैन।
सहयोग गरेको छैन, राहत वितरण गरेको छैन, भूकम्प पीडित जाजरकोटको पोहोरको अहिलेसम्म चाहिँ अनुदान दिएको छैन, सहयोग गरेको छैन, छ महाविपत्तिमा छैन, भूकम्प विपत्तिमा छैन, विकासमा एउटा पनि योजना चाहिँ अहिले बहुवर्षीय ठेका स्वीकृत गरेको छैन। सार्वजनिक सेवा प्रवाह भनिहालेँ मैले, सार्वजनिक सेवा प्रवाह जनताले घुस दिएर किन्नुपर्छ, राज्यबाट प्राप्त हुने सेवा घुस दिएर किन्नुपर्ने भएपछि यो राज्य छ त? अनि राज्य छ भनेर भन्न मिल्छ ओलीजीले?
यतिका बावजुद पनि मान्यज्यू, अब जस्तो तपाईँले अगाडि भन्नुभयो मिनबहादुर र चन्द्र ढकालको विषयमा मात्रै सरकारले चासो देखाउँछ भनेर भन्नुभयो, यो अगाडि जनतालाई गोली हान्न पनि पछाडि नपर्ने, अहिले अब प्रहरी प्रशासन लगाएर यो केबल कार जसरी पनि बनाउनु पर्छ।
प्रवृत्ति, त्यो प्रवृत्ति आफूलाई
मान्य योगेश भट्टराईले त एनी आउ बन्छ भनेर उहाँले भनिहाल्नु प्रेस मिटिङ गरेर, ताप्लेजुङकै सांसद हो उहाँ,
होइन, उहाँलाई त बाध्यता छ नि, हो बाध्यता छ, किनभने पहिले नै अब चाहिँ होइन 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 पहिले नै नजराना खाएपछि के हुन्छ?
किन बाध्यता छ योगेश भट्टराई जस्तो युवा नेतालाई पूर्वका जनताको विरुद्धमा गएर मुखरित हुनुपर्ने के बाध्यता छ त्यस्तो?
हो, पहिले नै नजराना खाइदिने, चढाइदिने, चढाइदिइसक्यो होइन। उहाँहरू चाहिँ होइन होइन अब यो बुझिहाल्यो होइन, बुझ्नुहुन्छ तपाईँहरूले, बुझ्नुहुन्छ।
नजराना भनेको मान्यज्यू ठ्याक्कै भन्नुहोस् न, बुझ्ने गरी के म अबुझ छु कि मान्यज्यू?
त्यस कारण उहाँहरू चाहिँ अहिले बाध्य हुनुभयो हो, सहज ढङ्गले केबल कार लैजाने, केबल कार लगेर जनताले सुख पाउँछन् भनेर लान खोजे होइन। केबल कारवालासँग पनि उहाँहरूको चाहिँ दोस्ती छँदैछ, मिनबहादुर गुरुङसँग जस्तैको दोस्ती भयो हो, जो भनौँ न दोस्ती छँदैछ।
चन्द्र ढकालसँग भनौँ न,
त्यो जनतासँगको बरु दुश्मनी बिहोर्ने, गोली नै चलाइदिने, तर चन्द्र ढकालसँगको दोस्ती नतोड्ने होइन।
उहाँहरूकोसँगको केमिस्ट्री बचाइराख्ने।
होइन, त्यो त अब त्यो दोस्ती त एकदम चाहिँ दिगो दोस्ती हो नि त, उहाँहरूको पुस्तौनी दोस्ती हो नि त। सबैसँगको दोस्ती भएर त बिग्रिया, ठगहरूसँग दोस्ती छ, बिचौलियासँग दोस्ती छ, भूमाफियासँग दोस्ती छ, भ्रष्टहरूसँग दोस्ती छ, जनतासँग दुश्मनी छ। त्यो दुश्मनीको प्रतिफल हो नि त पाथिभरामा गोलीकाण्ड।
हो जस्तो चाहिँ योगेश भट्टराईले यो चाहिँ चन्द्र ढकालको केबल कार बन्छ भन्ने यो विषयमा चाहिँ जसरी अभिव्यक्ति दिनुभयो, एनिहाउ बन्छ भन्नुभयो, त्यहाँको जनतालाई सेयर दिने विषयमा बरु अनुरोध गरौँला भनेर भन्नुभयो चन्द्र ढकाललाई।
अहिले पनि
अब त्यहाँको जनप्रतिनिधिले अनुरोधसम्मका कुरा गर्नुभयो भने नजराना उतार्नुभयो भन्ने कुरा गर्नुभयो, जस्तो चाहिँ चन्द्र ढकालले योगेश भट्टराईको नजराना उतार्नुभयो भन्यो, यो के हो नजराना उतारेको भन्ने?
हो होइन, यस्तो हजुरले बुझ्नुमा ठिक छ, केबल कारको हामी विरोधी होइन, तर जनताको स्वीकृति नलिकन होइन हामीले त्यहाँ केबल कार जबरजस्ती लाद्नु हुँदैन।
आहा
गोली नै चलाएर चाहिँ जनतालाई मारेर केबल कार त्यहाँ चाहिँ बनाउने भन्ने हाम्रो मान्यता होइन। तर कमसेकम जनताको स्वीकृति, जनताको सेयर, जनताको उपस्थिति, त्यहाँ केबल कार गएपछि जनताले के प्राप्त गर्छ, जो अहिले प्राप्त गरिरहेका जनताले सामान्य रोजीरोटी चलाइरहेका छन् उनीहरूको पनि व्यवस्थापन गर्नु पऱ्यो। त्यसपछि केबल कार जान ठिकै छ, तर अहिले जबरजस्ती जो चाहिँ दमनात्मक ढङ्गले होइन, क्रूर र निरङ्कुश ढङ्गले जसरी केबल कार चन्द्र ढकालको पक्षमा चाहिँ सरकार लाग्ने, जनताको चाहिँ विरुद्धमा लाग्न पाइन्छ?
आहा
जनतालाई गोली ठोकेर कोही चाहिँ विकास लैजान्छ? विकास त जनताको लागि चाहिने चिज हो नि त।
बन्दुकको नाल AK-47 तेर्स्याएर भए पनि केबल कार लगिन्छ भनेर यहाँ अब धेरै चाहिँ काङ्ग्रेस एमालेका नेताहरू, एमालेका विशेष गरी नेताहरूको अभिव्यक्ति सुनिन्छ।
त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो हामी हुन पनि दिएनौँ। त्यहाँ जनताको हामी पनि जनताको साथ सहयोग र समर्थन हामीलाई पनि छ र हामीले पनि साथ सहयोग समर्थन जनतालाई दिन्छौँ। जनताको स्वीकृति, अनुमति र जनतालाई न्यूनतम चाहिँ त्यसको चाहिँ अब एउटा सेयर नभइकन केबल कार प्रक्रिया चाहिँ निर्माण प्रक्रिया अगाडि
त्यसको स्वामित्व चाहिँ अपनत्व चाहिँ जनताले पनि फिल गर्नु पर्यो, बेनिफिट लिन पाउनु पर्यो।
होइन गर्नु पऱ्यो, जनताको लागि पाउनु पऱ्यो। त्योभन्दा बाहेक अब अहिले तत्काल त्यहाँ केबल कार सञ्चालन गर्ने परिस्थिति बन्दैन।
यो नेपालको टुरिज्मका सन्दर्भमा यो भारतीय पक्षधरहरूको हस्तक्षेपको कारणले पनि अलिकता चाहिँ समस्या छ। जस्तो भारतीय नम्बर प्लेटका गाडी चाहिँ नेपालमा सहजै आउन पाउने, नेपाली नम्बर प्लेटका गाडीहरू भारतमा सहजै जान नपाउने, यो समस्याहरू चाहिँ देख्नु भएको छ कि छैन मान्यज्यूले?
देखिया छ। मुख्यतः के छ भने भारत र नेपालसँगको जो सम्बन्ध एक आपसमा मैत्रीपूर्ण हुनुपर्छ, स्वाभिमान र स्वाधीनतालाई केन्द्रमा राखेर एकअर्काको परस्पर सहयोगी पनि हौँ, हामी चाहिँ अलग अलग राष्ट्र पनि हो नि त।
हजुर।
तर त्यो चाहिँ दाजुभाइको जस्तो सम्बन्ध, ऊ ठुलो दाइ हामी सानो दाइ चाहिँ भन्ने जो देखिन्छ त्यो पनि के भने डोमिनेटेड सोच हो। अब भारतीय नम्बर प्लेटको गाडी सहज ढङ्गले नेपाल प्रवेश पाउने, नेपालका गाडी भारतमा जान नजाने हो,
नेपालमा ठुला ठुला कन्टेनरहरू आउँछन्, सवारी साधन मालवाहकदेखि यात्रुवाहकसम्म सबै आइरहेका छन्, प्राइभेट गाडीहरू आइरहेका छन्,
हजुर छन् होइन। त्यो चाहिँ जो सहज भारतीय गाडीहरू सहज ढङ्गले नेपालमा आउन पाउने, नेपाली चाहिँ गाडीहरू भारतमा चाहिँ जान नपाउने जो परिस्थिति छ त्यो दोहोरो हुनुपर्छ। उहाँहरूका गाडीहरू निर्विवाद आउन पाउने भएपछि त हाम्रा गाडीहरू पनि निर्विवाद जान पाउनुपर्छ। यो त एउटा सार्वजनिक बहसको विषय र वैधानिक ढङ्गले सरकार दुई देशका सरकारहरू बिचमा हामीले छलफलकै विषय बनाउनुपर्छ। अहिलेसम्म यो छलफलको विषय बनेको छैन।
जसको प्रत्यक्ष मार नेपाललाई पर्यो भनिन्छ नि। जस्तो मालवाहक सवारी साधनहरूको विशेष ट्रक टिप्परहरूको चाहिँ ठुला ठुला चाहिँ मालवाहक सवारी साधनहरूको चाहिँ व्यवसाय गर्नेहरू पनि यसका मारमा छन् भनेर भन्छ।
हो, यो
त्यो विषयमा तपाईँहरू संवेदनशील बन्नु पर्यो।
ठिक छ, यो बारेमा व्यवस्थित ढङ्गले बहस छलफल गर्नुपर्ने हुन्छ र कमसेकम सम्बन्धित पक्षसँग, सरकारवाला पक्षहरूसँग के हुन् समस्या, उहाँहरूसँग पनि हामीले अन्तर्क्रिया गरेर त्यसपछि सरकार टु जी टु जी चाहिँ एउटा हामीले बहसको विषय त बनाउनै पर्छ यो बारेमा।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, केही आर्थिक विषयमा, राजनीतिक पाटोको विषयमा अब संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
छुट्छौँ, नमस्कार।
हस्।